हस्, नमस्ते सम्पूर्ण साथीहरूलाई, विशेष धन्यवाद माधव सरलाई। र यो हामीले चाहिँ यो अब बाँकी रहेको, अब आज हामी 10औं गते भइसक्यो, अब हाम्रो 30 गते इक्जाम छ, हामीसँग 20 दिन टाइम छ। यो 20 दिनमा हामी 7 दिन चाहिँ आइक्यूको क्लास गर्छौँ र आइक्यूमा हामीले सम्भावित आउन सक्ने क्वेसनहरूलाई हजुरहरूलाई छलफल गर्छौँ यो विषयमा। र त्यो पछाडि तपाईँको सरले भनिसक्नु भएको छ, इङ्ग्लिसको पनि गर्छौँ एक हप्ता जति, र जिकेको पनि गर्छौँ। र हजुरहरूलाई फेसबुक पेजमा आजको क्वेसन राखिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ, म पनि त्यहीँ हेर्दैछु। सेरेफ नेपालको फेसबुक पेजमा राखिएको छ क्वाड सेसन भनेर। पहिलो क्वेसन छ हाम्रो आजको पहिलो क्वेसन छ, हेर्नुहोस् त। पहिलो क्वेसन के छ भन्नु होला भने हामीसँग एउटा बोट समान दूरीमा आउँदा र जाँदा पानीको वेगको विपरीत दिशामा जाँदा प्रति घन्टा 10 किलोमिटर र पानीको बगेको दिशामा जाँदा प्रति घन्टा 20 किलोमिटरको दरले दौडिन्छ भने पानी नबगेको बेलामा बोटको स्पिड कति होला भन्छ। अब हामीसँग यो दुईटा तिनटा कन्डिसन हुन्छ यसमा। एउटा चाहिँ तपाईँको पानी जता बगेको छ त्यतैतिर डुङ्गा जाने, एउटा चाहिँ तपाईँको पानीको विपरीततिर, यता विपरीततिर चाहिँ यसरी आउने, एउटा पानी बगेकोतिर जाने र एउटा चाहिँ पानी नबगेको अवस्था। यसलाई हामी डाउन स्ट्रिम र तपाईँको अप स्ट्रिम भन्छौँ। र अर्को चाहिँ स्टिल वाटर, पानी चाहिँ तपाईँको नबगेको अवस्थाको चाहिँ स्टिल वाटरको हामी कुरा गर्छौँ है। अब यस्तो अवस्थामा हामीले जब पानी बगेकोतिर जान्छौँ भने हाम्रो स्पिडमा तपाईँको के हुन्छ, हाम्रो स्पिडमा तपाईँको सजिलो हुन्छ भन्नुभयो नि, किनभने जता पानी जान्छ त्यतैतिर बगेकोतिर हामी बग्यौँ भने त गयौँ भने त हामीलाई के हुन्छ त तपाईँको स्पिड हामीलाई चाहिँ सजिलो हुन्छ। यस्तो अवस्थामा अप स्ट्रिम र डाउन स्ट्रिममा, डाउन स्ट्रिम र अप स्ट्रिमको फर्मुला चाहिँ 1/2 हेर्नुहोस् त, अनि एक्स माइनस वाई र अर्को छ 1/2 एक्स प्लस वाई गर्छौँ है। र स्टिल वाटरमा पनि हामी के गर्छौँ त तपाईँको यही नै प्रयोग गर्छौँ। त्यसरी एउटा हाम्रो 20मा छ, अर्को हाम्रो के छ 10मा छ, यो दुईटालाई हामी के गर्छौँ घटाउँछौँ र डिभाइड बाई के गर्छौँ 2ले गर्छौँ, किन 1/2 हो भनेपछि हाम्रो चाहिँ कति आउँछ 5 आउँछ। आजको पहिलो क्वेसनको चाहिँ स्टिल वाटरमा चाहिँ हामी माइनसको फर्मुला प्रयोग गर्छौँ है। यो चाहिँ भन्नुभएको छ नि हामी जहिले पनि है। अब त्यसपछि फन्ट ठुलो भन्नुहुन्छ, फन्ट ठुलो त तपाईँले आफूलाई जुम गर्नु न है, आफूले फन्टलाई ठुलो बनाउनु, आफूलाई जुम गर्नु मिलिहाल्छ है। ल अब हामीले के गर्ने रे 1/2 गर्ने, अनि के गर्ने 20 माइनस 10 है, 1/2 इन्टु कति भयो 10, काट्दा कति आयो हाम्रो 5 एन्सर भयो 1 नम्बर क्वेसनको। यसरी गर्न पर्यो है त। ल अपोजिटमा फर्मुला के हुन्छ भन्नु भन्छ, अपोजिटमा तपाईँको एउटा डाउन स्ट्रिममा एउटा अप स्ट्रिममा एउटा प्लस हुन्छ एउटा माइनस हुन्छ है त। 1/2 किन सर भन्नुहुन्छ, यो 1/2 चाहिँ तपाईँको हाम्रो यो फर्मुलाहरू जाँदा र आउँदाको यस्तो तपाईँको एभरेज पोइन्ट हो नि त यसको त है। 1/2 1/2 भन्नुभएको छ नि, एक्स प्लस वाई र 1/2 एक्स माइनस 1 है, सरी एक्स माइनस वाई, यो चाहिँ डाउनको, यो चाहिँ अपको, अप स्ट्रिम, अपोजिट स्ट्रिम होइन, अप भनेको तपाईँको एउटा अप स्ट्रिम र एउटा के त डाउन स्ट्रिम भन्ने हुन्छ। यो चाहिँ डाउनको हो, यो चाहिँ के हो अपको है। ल र स्टिल वाटरमा पनि हामीले के गर्ने तपाईँको x minus y divide by के गर्ने 2 गर्ने है त। अब दोस्रो क्वेसन हामीसँग छ स्टेटमेन्ट एन्ड कन्क्लुजन छ। हजुरहरूसँग क्वेसन पक्कै छ, छैन भने पनि सेरेफ नेपालको फेसबुक पेजमा गएर क्वेसन अहिले भर्खर हेर्न सक्नुहुन्छ है। 2 नम्बर क्वेसनमा के छ भने नो डोर is तपाईँको के भन्छ डग भन्छ। नो डोर, यसलाई हेर्नुहोस् त डोर, नो डोर is के त डग भन्छ, हेर्नुहोस् त डग। र अल the dogs are के भनेको छ हेर्नुहोस् त, all the dogs are हामीलाई के भनेको छ क्याट भनेको छ। अल डग्स are CAT, यो सबै डगहरू चाहिँ के हुन् रे क्याट हुन् रे। यसलाई हामी न्युमेरिकल मेथडबाट पनि गर्न सक्छौँ र फिगर मेथडबाट पनि गर्न सक्छौँ, दुईटा मेथडबाट गर्न सक्छौँ। एउटा न्युमेरिकल मेथड, अर्को हामी फिगर मेथड, हेर्नुहोस् न मेथड है, ल दुईटा तरिकाले हामी गर्न सक्छौँ। एउटा हामी तपाईँको फिगर मेथडबाट, अर्को चाहिँ हामी के अरे न्युमेरिकल मेथडबाट, दुईटा तरिकाले गर्न सक्छौँ। अब तपाईँलाई हामीलाई चाहिँ नो डोर is के भनेको छ हेर्नुहोस् त, नो डोर is तपाईँको के भनेको छ, डग भनेको छ। डग भनेको चाहिँ हाम्रो डोर होइन रे। अर्कोमा चाहिँ भन्छ अल डग्स are के भनेको छ, क्याट भनेको छ है त। सबै डगहरू भनेको के हो भने क्याट हो। यस्तो बन्ने भयो हाम्रो फिगर। अब हेर्नुहोस् त हाम्रो क्वेसनले भन्छ अब कन्क्लुजनमा नो डोर is CAT भन्छ। नो डोर is CAT भनेको डोर भनेको डग चाहिँ होइन भन्छ, बुझ्नु भएको छ नि। तर क्याट भनेको होइन भनेको त भनेको छैन, तर सबै डग भनेको क्याट हो भनेपछि हुन पनि सक्छ नहुन पनि सक्छ। फिगर अनुसार त हुन पनि सक्छ नहुन पनि सक्छ। त्यो डोर भनेको पो क्याट डग होइन त, तर क्याट भनेको डग हुन नि सक्छ नहुन नि सक्छ। अब दोस्रोमा भन्छ, अब हेर्नुहोस् है अर्को दोस्रोमा के भन्छ, नो क्याट is door भन्छ, नहुन नि सक्छ हुन पनि सक्छ। अब दोस्रोमा तेस्रोमा सम क्याट्स are डग भन्छ। सम क्याट्स are डग त यो त निश्चित हो नि त, किनभने यो सबै यो नेपालमा यति काठमाडौँ रहेछ भने सबै काठमाडौँ चाहिँ नेपाल हो, सुन्नुभएको छ नि। तर केही नेपाल, केही हेर्नुहोस् त, केही नेपाल त काठमाडौँ पनि हो नि त। त्यसैले सम क्याट्स are डग चाहिँ के हो त, राइट हो, यो चाहिँ निश्चित हो। अर्को त हुन नै सक्छ नहुन नै सक्छ, वान त पोसिबल हुन नै सक्छ नहुन नै सक्छ। अर्कोमा जाउँ चारमा, अल क्याट्स are डग भन्छ। अल क्याट्स are डग होइन। हेर्नुहोस् सर नेट के भन्दै हुनुहुन्छ, सर नेट नै स्लो छ नि भन्नुहुन्छ। मेरो तपाईँको नेटको स्लो भयो होला, मसँग त स्लो नहुनु पर्ने, मसँग सबैलाई मसँग नेट स्लो भयो भने स्लो हुनुपर्छ। म्यासेज गर्नुहोस् त एकचोटि, सर नेट स्लो भयो भन्दै हुन्छ, स्लो छ एकचोटि म्यासेज गर्नुहोस् त, क्लियर छ कि छैन? ल अब दोस्रो क्वेसन, अब हेर्नुहोस् त हाम्रो एन्सर चाहिँ तपाईँ के भयो त, हाम्रो चाहिँ 3 नम्बर चाहिँ एन्सर चाहिँ अहिले मैले भन्दै थिएँ तपाईँको हेर्नुहोस् त, अल डग्स are हाम्रो के थियो त, क्याट थियो, यो चाहिँ क्याट भयो। अब यो क्याट भइसकेपछि हाम्रो चाहिँ नो डोर is के थियो हाम्रो, हेर्नुहोस् त नो डोर is के थियो, डग थियो। यो हुन बित्तिकै हामीले अब के गर्यौँ भन्दाखेरिमा यो चाहिँ सम क्याट्स are के हुनु पर्यो, डग चाहिँ हाम्रो राइट हो। त्यस कारणले अब हामी अप्सनमा जाउँ। अप्सन हेर्नुहोस् त, एमा छ ओन्ली 2 एन्ड के छ 3, सरी 4 भन्छ, अब 4 त चान्सै छैन। बीमा गएर ओन्ली 1 एन्ड के छ 3 छ। अर्कोमा गएर छ सीमा गएर छ 3 एन्ड के छ 4 ओन्ली छ, र डीमा चाहिँ के छ हाम्रो चाहिँ 3 ओन्ली छ। हाम्रो एन्सर चाहिँ के हुनुभयो, डी चाहिँ हाम्रो के छ सियोर छ। अब यो नगरिकन तपाईँहरूलाई न्युमेरिकल मेथडबाट पनि मैले हजुरहरूलाई सिकाएको छु, त्यो मेथडबाट गर्दा पनि हुन्छ है। अलिकति क्लियर देख्नु भएको छ अहिले, कमेन्ट गर्नुहोस् ल। ल अब 3 नम्बरमा BASEMAR के छ लाई AABEKM अनि RS ले कोड गरिन्छ भने KRISHMO लाई केले कोड गरिन्छ भन्छ है। अब यसमा हेरौँ त, यो मैले अस्ति पनि हजुरहरूलाई अस्ति हिजो शनिबारकोमा पनि भनेको थिएँ, आज पनि भन्छु। यो हामीले अब यो गरिने हामी यो 7 दिनमा चाहिँ क्वेसन तपाईँले विगतमा प्र्याक्टिस गरेको क्वेसन पनि रिपिट हुन सक्छ, किनभने हामी कस्ता क्वेसन आउँछ फोकस गर्छौँ, तपाईँलाई हामी प्र्याक्टिस गराउँदैनौँ, सम्भावित आउन सक्ने सम्भावित क्वेसनलाई प्र्याक्टिस गराउने हो। त्यो भएर हामीले 62औं सेटसम्म प्र्याक्टिस गरेको क्वेसनहरू रिपिट हुन सक्छ। तपाईँलाई लाग्न सक्छ कति क्वेसनहरू त हामीले पहिला पनि गरेका थियौँ भन्ने लाग्न सक्छ, पहिला गरेको क्वेसन पनि हामीले यहाँ केही क्वेसनहरू रिपिट हुन सक्छन्। किन भन्दाखेरि अब आउन सक्ने सम्भावित क्वेसनलाई बढी फोकस गर्छु मैले, त्यस कारणले तपाईँहरूले 62औं सेटसम्म गरेका क्वेसनहरू पनि यसमा केही क्वेसनहरू रिपिट हुन सक्छन् है साथीहरू। अब यो हामीमा हेर्नुहोस् त, यो कोडिङ डिकोडिङको क्वेसन हो, यहीँ भएकोले सबै यहीँ छ क्या। हेर्नुहोस् है, लास्ट इयर सोधेको यो चाहिँ क्वेसन यस्तै मेथडमा हो, यही टेक्निकमा सोधेको थियो। ए पनि यहीँ छ, अर्को ए पनि यहीँ छ, बी पनि यहीँ छ, हेर्नुहोस् त ई पनि यहीँ छ, के पनि यहीँ छ, एम पनि यहीँ छ, आर पनि यहीँ छ, एस पनि यहीँ छ। भनेपछि यो दुईवटा तरिकाले हामीले यो चाहिँ तपाईँको कोडिङ डिकोडिङमा हामीले एउटा जम्मल भन्ने टाइप पढाएको थियौँ।
यो जम्बल भन्ने हजुरहरूलाई मैले पढाएको थिएँ। जम्बलमा दुईवटा तरिकाले जम्बल हुन्छ भनेको थिएँ। एउटा अल्फाबेट भन्नुभएको छ नि, एउटा अल्फाबेट हुन्छ, एउटा चाहिँ अल्फाबेट, अर्को चाहिँ तपाईँको यो चाहिँ के त भन्दाखेरि सिक्वेन्स, एउटा चाहिँ सिक्वेन्स, सिक्वेन्समा चाहिँ जम्बल भनेको थिएँ। जम्बल भनेको चाहिँ यहीँ भएको लेटरले तपाईँको चाहिँ स्थान परिवर्तन गर्ने मात्रै, तर अल्फाबेट भनेको चाहिँ के भन्नु होला भने यो अल्फाबेट भनेको चाहिँ पहिला यहाँमा यो दिएकोमा ए पहिला आउँछ क्या, त्यसैले यो दुईटा एलाई लेखियो। त्यो पछाडि बी आउँछ, एबिसिडीमा एदेखि जेडसम्म बी आयो। अब यहाँ डी त छैन, अनि ई आउने भयो। ई पछाडि एफ पनि छैन, जी पनि छैन, एस पनि छैन, हेर्नुहोस् त आई पनि छैन, जे पनि छैन, के आउने हो अब? अब के पछाडि एल छैन, यहाँ एम छ, एम आयो, एम पछाडि अब के आर, आर आयो, त्यो पछाडि के आयो? एस आयो। यसलाई भन्छौँ हामी जम्बल, सरी अल्फाबेट। अब यहाँ पनि त्यही अनुसारले गर्ने, हेर्नुहोस् त यहीँ पहिला सबभन्दा पहिला के आउँछ त? के R I S H M ओमा पहिला त हाम्रो के आउँछ? एच आउँछ। यति मध्येमा ए छैन, बी छैन, सी छैन, डी छैन। अब त्यो पछाडि के आउँछ? आई आउँछ। हेर्नुहोस् I, I पछाडि अब हेर्नुहोस् त अब जे छैन, अब के आउने भयो? एल छैन, एम आउने भयो। अब के आउने भयो? ओ आउने भयो, अब आर आउने भयो, अब एस आउने भयो। हो, यसरी खोज्न पर्यो। यसलाई भन्छौँ हामी के त? अल्फाबेटिकल के त? जम्बल। अब हेरौँ, अब यो अप्सन हाम्रो कहाँ छ भन्दा एमै छ। हेर्नुहोस् हाम्रो एन्सर अब के भयो त? ए भयो। यसरी नआत्तिकन नहडबडाइकन बिस्तारै के गर्नु पर्यो हामीले? गर्नु पर्यो है त साथीहरू। ल अब हाम्रो 4 नम्बरमा गयौँ हामी। 4 नम्बर क्वेसन नम्बर 4 मा हेर्नुहोस् त, क्वेसन नम्बर 4 मा के छ भने रमेशले एउटा घडीलाई टेबलमा राखेको छ। उसको घडीले 6 पिएममा घडीलाई यसरी राखेको छ। 6 पिएम भनेको यो 12 भयो, यो 3 भयो, यो 9 भयो। हेर्नुहोस् त, उसको घडीले 6 पिएममा मिनेट सुईले दक्षिण दिशा देखाउँछ। 6 बजेको छ, पिएम भन्छ, 6 बजे मिनेट दक्षिण आउँछ भनेपछि यो त our hind हो, यो मिनेट हाइन्ड हो। मिनेट हाइन्डले वास्तवमा नर्थ देखाउनु पर्थ्यो, नर्थ भनेको साउथ हुन्छ भन्छ। नर्थ मिन्स साउथ भए अब क्वेसनले के भन्छ हेर्नुहोस् है, देखाउँछ भने 9:15 पिएममा घन्टा सुईले कुन दिशा देखाउँछ? 9:15 भनेपछि त मिनेट सुई चाहिँ यता हुने भयो, our hind चाहिँ यता हुने भयो। हामीले भन्नुभयो 9:15 भनेको अलिकति ठ्याक्कै 9 भन्दा अलिकति माथि जान्छ, 9 भन्दा यो 10 को अलिकति यतातिर पुग्छ। अब हेर्नुहोस् यहाँ हामीले सोही अनुसार नर्थ भनेको साउथ भयो भने अब यो त नर्थ हो, यो वेस्ट हो। अब हामीलाई मिनेट हामीले सोधेको छ कि आवर हामीले सोधेको छ, हेरौँ त देखाउँछ भने घन्टा सुईले कुन दिशा देखाउला भन्छ। अब घन्टा सुईले यहाँ हेर्नुहोस् है, यो नर्थ र वेस्टको बिचलाई अब हामीले बुझ्न पर्यो। नर्थ भनेको साउथ भएदेखि नर्थ वेस्ट भनेको के हुन्छ भनेको हेर्नुहोस् त, अपोजिट सोधे हो नि। नर्थको साउथ भए या त साउथ भए नर्थ वेस्ट भनेको यो बिचको त नर्थ वेस्ट हो, यहाँदेखि यहाँसम्म जहाँ भए पनि नर्थ वेस्ट हुन्छ। नर्थ वेस्टको अपोजिट के हो? साउथ इस्ट हो। नभए यसरी गर्ने पनि हुन्छ, तपाईँलाई एउटा ग्याप, दुईटा ग्याप, तिनवटा ग्याप, चारवटा ग्याप। अब यहाँबाट पनि हामी चार ग्याप जान पर्यो, एक ग्याप, दुई ग्याप, तिन ग्याप, चार ग्याप। चार ग्याप भनेको के हो त? साउथ इस्ट हो। हामीले के गर्नु पर्यो? South east. अब हाम्रो साउथ इस्ट भनेको केमा छ? एमा छ। तपाईँलाई त्यहाँ पोस्ट हुँदा चाहिँ साउथ मात्र भएको छ है, साउथ इस्ट हो है त्यो एमा। त्यहाँ क्लिक भएर उहाँ साउथ इस्ट एन्सर चाहिँ हाम्रो यसरी गर्नु पर्यो। अब हामीले फेरि यहाँ ठ्याक्क वेस्ट भनेको फेरि ठ्याक्क अपोजिट इस्ट भनेर गर्न पाइँदैन, किनभने यो 15 मिनट जाँदा फेरि त 9 बजेर 15 मिनट जाँदा फेरि त घन्टा सुई त यहीँ बस्दैन, अलिकति माथि जान्छ जान्छ नै। त्यसैले हामीले के गर्नु पर्यो? साउथ इस्ट भएर के गर्नु पर्यो? तपाईँले गर्नु पर्यो एन्सर ए, अपोजिट गर्नु पर्यो है, नझुक्ने होला हजुर। अब त्योभन्दा तल्लो क्वेसनमा जाउँ हामी। हेर्नुहोस् है, तल्लो क्वेसनले के भन्छ भने अब हाम्रो क्वेसन 5 नम्बरमा छ। 5 नम्बरमा there are 8 house दिएको छ in a line and each house only one के छ boy live with a के छ कन्डिसन। अब हामीलाई दिएको छ हेर्नुहोस् त, as given below Jack is not the के छ नेबर्स अफ सिमन।
सिमनको छिमेकी होइन रे ज्याक। 8वटा घर छ, बुझ्नु भएको छ नि, 1 2 3 4 5 6 7 ल 8। अब 8वटामा, अब 8वटा हुन बित्तिकै अब हामीलाई चाहिँ हेर्नुहोस् न, यहाँ कन्डिसन दिएको छ, ज्याक is not the के छ नेबर्स अफ सिमन, सिमनको नजिक छैन। Harry is just the next to the के छ लेफ्ट अफ के छ ल्यारी दिएको छ। ल्यारीको कहीँनिर राखौँ, यो ल्यारीको ठिक तपाईँको जस्ट चाहिँ केमा लेफ्टमा चाहिँ ह्यारी छ। अहिले नमिले चेन्ज गरौँला है। दोस्रो कन्डिसन। तेस्रोमा there is at least on to the left of के छ ल्यारी दिएको छ। अब पाउल लिभ इन the के छ one of the two house in the के दिएको छ मिडिल दिएको छ। कसलाई भन्दा छ पाउल चाहिँ दुईटा घरको ठिक के छ बिचमा छ अरे। अब त्यस्तै Mike is lives in the between Paul and के छ ल्यारी छ। भनेपछि त यो चाहिँ को दिएको छ भन्दाखेरिमा माइक, माइक चाहिँ कसको बिचमा छ अरे भन्दाखेरिमा पाउल र ल्यारीको बिचमा छ अरे। भनेपछि पाउल यो हुनु पर्यो। अब फेरि के दिएको छ भने पाउल लिभ इन the के छ one of the two house in the के छ मिडिल छ है। अब अर्को फेरि दिएको छ तपाईँलाई condition, Mike live in between Paul and के छ ल्यारी दिएको छ। If at least one of the live to the right of Robert and Harry is not the between Paul and के छ Larry, then which one of the following statement is the necessary is not the correct भन्छ। Which one of the following statement is not के त correct, कुन चाहिँ करेक्ट छैन भन्छ। अब तपाईँ पहिला यस्तो क्वेसन आयो भने यसले पहिला टाइम बर्बाद गरिदिन्छ। किन भन्नु होला भने इक्जाममा जति क्वेसनहरू स्टेटमेन्ट, यो स्टेटमेन्ट लामो लामो आयो भने तपाईँ यस्ता क्वेसनलाई इक्जाममा चाहिँ के गर्ने भन्दा तपाईँले पहिला सुरुको राउन्डमा नहेर्ने। फर्स्ट राउन्डमा तपाईँले क्वेसन 1 देखि 100 सम्म जाँदाखेरिमा क्वेसन अहिले 45 ल्याउनु पर्छ, त्यस कारणले हामी देख्छौँ फर्स्ट पेपर सजिलै हुन्छ, सेकेन्ड थर्डमा जोडिँदैन भन्ने तपाईँको बुझाइ जुन हुनसक्छ त्यो गलत पनि हुनसक्छ। किनभने हुन त कहिलेकाहीँ क्वेसन सजिलो हुन त नासु क्वेसन सजिलै आउँदा पनि नासु क्वेसन हामीले सजिलो आयो, पढेकै आयो, जानेकै आयो भन्दा पनि हामी धेरै फेल भएका छौँ। त्यस कारणले यहाँ पनि तपाईँलाई त्यस्तै हुनसक्छ है। अब हामीलाई यहाँ नआत्तिकन पहिला 1 देखि तपाईँ 100 सम्म केही क्वेसनहरू सजिला पनि हुन्छन्। हजुरहरूले पहिला चाहिँ के गर्नु पर्यो, सजिला सजिला क्वेसनहरूलाई के गर्नु पर्यो त गर्नु पर्यो, भन्नुभएको छ नि। सजिला सजिला क्वेसनलाई पहिला 1 नम्बर यसो हेर्न बित्तिकै तपाईँलाई मिलिहाल्ने क्वेसन चाहिँ तपाईँले चाहिँ पहिला गर्नु पर्यो। त्यसैले 1 देखि 30 मिनटसम्ममा हजुरहरूले 1 देखि 100 सम्म क्वेसनमा पुग्नुपर्छ। कहिले काहीँ चाहिँ तपाईँले के हुन्छ भने गर्दा गर्दै तपाईँले चाहिँ सजिला क्वेसनहरू अलिकति टाइम लाउनु भयो भने सजिला क्वेसनहरू चाहिँ लास्टमा हाम्रो छुट्दिन्छ, अनि जसले गर्दाखेरिमा हामी पास हुने मान्छे पनि फेल हुन्छौँ। यस्तो सिचुएसनमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरिमा पहिलो टार्गेट चाहिँ हाम्रो के रहेछ, सजिलो क्वेसनहरूलाई नछुटोस् भन्नको लागि 1 देखि 100 सम्म पुग्नु पर्यो। र दोस्रो टार्गेट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा अलिकति टाइम लाग्ने खालेलाई चाहिँ हामीले के गर्नु पर्यो, अब दोस्रो राउन्डमा हामीले अलिकति जुनलाई टाइम लाग्छ त्यसलाई थोरै चाहिँ टाइम दिन सक्यौँ भने अब दोस्रो राउन्डमा चाहिँ हामीले अलिकति थोरै टाइम लाग्नेलाई टाइम दिएर टाइम म्यानेज गरेर त्यसलाई चाहिँ हेर्न पर्यो दोस्रो राउन्डमा। र तेस्रो राउन्डमा चाहिँ के गर्नु पर्यो भन्दाखेरिमा अब हामीले जुन कुरालाई अलिकति टाइम दिएर पनि मिल्छ अथवा अलिकति हामीले कन्फिडेन्स लेभल बढ्दै गइसकेपछि अनि सजिला क्वेसनहरू जुन पहिला गरिहालिन्छ, अब अलिकति टाइम लाग्छ जस्तोलाई चाहिँ तपाईँले दोस्रो राउन्डमा तपाईँले के गर्नु पर्यो, टाइम दिनु पर्यो त्यस्तो कन्डिसनमा है। यसरी हामीले एक पछि अर्को गर्दै बिस्तारै तपाईँले के गर्नु पर्यो, नआत्तिकन हल गर्नु पर्यो है साथीहरू। ल अब यस्तोमा हेर्नुहोस् त, अब हाम्रो यहाँ क्वेसन एक मिनट है, म यहाँ 4 जोड्दैछु थोरै। अब यस्तो कन्डिसनमा चाहिँ तपाईँले नआत्तिकन के गर्नु पर्यो भने तपाईँले जे जे क्वेसनले दिएको छ त्यसलाई चाहिँ कन्डिसन राख्दै राख्दै जाउँ। पहिला हाम्रो क्वेसनले दिएको छ तपाईँलाई चाहिँ के दिएको छ भने यो दुईटाको बिचमा त भइ नै हाल्यो। अब पाउल तपाईँको के छ भने यो दुईटाको बिचमा यतापट्टि दुईटा यतापट्टि दुईटा हुने बराबरमा पाउल चाहिँ यो दुईटा र यो दुईटाको बिचमा भनेको छ। भनेपछि अब हामीसँग चारवटा कन्डिसन बाँकी छ। हाम्रो क्वेसनले के भन्छ हेर्नुहोस् त, अब यहाँ स्टेटमेन्ट तपाईँको ज्याक is not the के छ नेबर अफ के छ सिमन छ। सिमनको चाहिँ तपाईँको उसमा ज्याक छैन भनेपछि तपाईँले यहाँ ज्याक राख्नुभयो भने यहाँ सिमन राख्न सक्नुहुन्न, भन्नुभएको छ नि। यतापट्टि ज्याक राख्नुभयो भने कि सिमन यहाँ राख्नु पर्यो कि सिमन यहाँ राख्नु पर्यो, तपाईँले दुईटा कन्डिसनमा एक ठाउँमा राख्नु पर्यो सिमन है।
सिमनलाई त्यसरी राखिसकेपछि अब अर्को कन्डिसन पनि पढ्नुहोस्। अर्को कन्डिसन 2 नम्बरमा Harry is the just the next to left of the के छ ल्यारी, त्यो पनि मिलिहाल्यो। There is at least के छ one of the left of के छ ल्यारी, ल्यारीको लेफ्टमा फेरि के हुनु पर्यो, एकजना तपाईँको कम्तीमा पनि हुनु पर्यो भनेपछि ल्यारीको मात्र एकजना दुईजना कम्तीमा एकजना हुनु पर्यो भनेपछि दुईजना त राख्न पाइहाल्यो है। अब तपाईँले लेफ्टमै हुनु पर्यो भनेपछि यसरी राख्न सक्नुभयो यो र योमा। अब अर्को कन्डिसनले के भन्छ त्यहाँ पढ्नुहोस् त। अर्को पाउल लिभ इन के छ, live in the one of the two house in the के छ मिडिल भन्छ। को पाउल, पावलको चाहिँ यो मिडिलबाट दुईटा घरमा यता कम्तीमा भनिसकेपछि त तपाईँले यसलाई यता राख्नु भएन भने पावल दुईटा हुन बित्तिकै यतापट्टि त यहाँ राख्न पाइएन, किनभने यो सिमन त यतै हुनु पर्यो। पावल चाहिँ दुईटा घरको यतापट्टि हुन्छ भनेपछि यतापट्टि यहाँ दुई भन्दा हुन सक्ने कन्डिसन भएन। अब त्यो मध्येमा हामीसँग को बाँकी छ त भन्दाखेरिमा हामीसँग हेर्नुहोस् त, यतापट्टि दुईटा हुनलाई यहाँ सिमन राखियो भने कि यता सिमन कि यता हो, दुईटा त हुनै पर्यो। यहाँ सिमन भयो भने यहाँ हुँदैन, यहाँ भयो भने फेरि यतापट्टि सिमन राख्न सकिन्न। अझै अर्को कन्डिसन पनि छ हेर्नुहोस् यहाँ। अब के छ भने माइक लिभ इन the के छ बिट्विन पाउल एन्ड के छ ल्यारी, त्यो पनि मिलिहाल्यो। र अर्को अब तपाईँको लास्टमा चाहिँ क्वेसनले के भन्छ भने पाँचवटा कन्डिसनमा अब जाउँ। Robert is not at the के छ लेफ्ट इन भन्छ। रोबर्ट चाहिँ लेफ्ट इनमा हुन सक्दैन, हुन पनि त सक्छ नि। यहाँनिर यहाँ भयो भने यता रोबर्ट भयो भने यता हुन सक्छ, हुन नि सक्छ नहुन नि सक्छ। पहिलो कन्डिसन हाम्रो ठिक छैन। अब दोस्रो कन्डिसनमा जाउँ, हेर्नुहोस् है के भन्छ दोस्रोमा, Robert is the between Simon and के छ तौट भनेको छ। अब हामीसँग त यहाँ टी पनि अर्को पनि बाँकी रहेछ, यतापट्टि राखियो भने कि 8जनामा यो चारवटाको कन्डिसन मात्र हामीलाई दिएको छ। यो दुई व्यक्तिभन्दा यता हुनुपर्छ पावल भनेपछि टी यहाँ हुन नि सक्छ, टी त यतै हुन पर्यो किनभने लेफ्टतिर हुन सक्दैन भन्न बित्तिकै यहाँ भयो भने कि यो कन्डिसनमा हो कि यो कन्डिसनमा हो भनेपछि त यो कन्डिसन नै हामीलाई दोस्रो पनि राइट होला हुन सक्ने सम्भावना एकदमै चान्स छैन। अब तेस्रोमा के भन्छ भने Taur is the between Paul and के छ ज्याक, पावल र ज्याकको बिचमा तपाईँलाई चाहिँ तौललाई राख्न सकिन्छ भन्छ। तौल त राख्न यहाँ राखियो भने यहाँ तौल भयो यहाँ ज्याक, किनभने दुईजनाको बिचमा लेफ्टतिर हुन्छ भनेपछि यो कन्डिसन भएर हुन सक्छ। अर्को फेरि हेरौँ है त, टी हेर्नुहोस् तौल there are the के छ three persons between sorry to the left of के छ राइट अफ पावल भनेको छ। यो त झन् चान्सै हुँदैन, किनभने योबाट पावलबाट तिनजना त हुनै सक्दैन, किनभने यो लेफ्टमा किन दुईटा कन्डिसन भनेको छ, दुईजना मात्र यतापट्टि हुन सक्छ भनेको छ। भनेपछि हाम्रो आन्सर के रहेछ 3 नम्बर अथवा सी नम्बर चाहिँ पोसिबल छ। हामीले यसरी गर्नु पर्यो हो। अब यस्ता क्वेसनले इक्जाममा चाहिँ के हुन्छ तपाईँलाई टाइम बर्बाद गरिदिन्छ। यो सिटिङ एरेन्जमेन्टको क्वेसन हो। तपाईँलाई लामो लामो क्वेसन आयो भने तपाईँले के गर्नु पर्यो भने पहिला सुरुमा स्किप गरिदिनु पर्यो यस्तो क्वेसनलाई, अनि दोस्रो राउन्डमा अलिकति टाइम बच्यो भने मात्र यस्तो क्वेसनलाई के गर्नु पर्यो हेर्न पर्यो है। अब 6 नम्बरमा यस्तो छ हेर्नुहोस्, हामीसँग फिगर छ, कुन चाहिँ मिल्दैन भन्छ। 6 नम्बरमा एउटा त्रिभुज छ, एउटा पेन्टागन सरी हेक्सागन छ, अर्को स्क्वायर छ, अर्कोमा पेन्टागन छ। फेरि तपाईँलाई यो पेन्टागन भएको होला छ, पेन्टागन, अनि यो हेक्सागन भएको छ यसरी, अनि फेरि तपाईँलाई यहाँ स्क्वायर दिएको छ, यहाँ त्रिभुज दिएको छ, अर्कोमा फेरि दिएको छ स्क्वायर दियो, अनि तपाईँलाई त्रिभुज दियो, अनि पेन्टागन दियो, अनि तपाईँलाई हेक्सागन दियो। हेर्नुहोस् है, हेक्सागन पनि दियो। अर्को फेरि तपाईँलाई स्क्वायर दियो, अनि हेक्सागन दियो हजुरहरूलाई, फेरि त्रिभुज दियो, अनि फेरि पेन्टागन दियो है। र अर्कोमा दियो यसले हेक्सागन दियो, हेक्सागन छ, अनि पेन्टागन छ, अनि त्रिभुज छ, अनि स्क्वायर छ है। अब ध्यान दिएर हेर्नु होला, यो 3 4 5 6 कन्टिन्यू मिल्यो एन्टी क्लकवाइजमा, 3 4 5 6 कन्टिन्यू मिल्यो क्लकवाइजमा, 3 4 5 6 एन्टी क्लकवाइजमा मिल्यो। अब यहाँ 3 6 4 6 6 6 5 मिलेन, कन्टिन्यूमा यो मिलेन डी, 3 6 4 6 5 6 6 6, अरू सबै क्लकवाइज अथवा एन्टी क्लकवाइज कन्टिन्यूमा रहेछन्, कि क्लकवाइजमा कन्टिन्यू रहेछ कि एन्टी क्लकवाइजमा कन्टिन्यू रहेछ।
हाम्रो यो 4 नम्बर अथवा डी चाहिँ तपाईँको 3, 4 अनि 6 आयो अनि 5 आयो, यो चाहिँ हाम्रो के रहेछ, मिलेको रहेछ। त्यसैले हाम्रो एन्सर अब के भयो, डी भयो। अरू सबै 4, 5, 6 कि क्लकवाइज कि एन्टी क्लकवाइज कन्टिन्यू छन्, यसमा चाहिँ कन्टिन्यू छैन है। ल सबैमा क्लकवाइज र है वानमा पनि मिल्दैन सर, मिल्छ मिल्छ, वानमा मजाले 3, 4, 5, 6 मिलिरहेछ है वानमा, एमा मजाले मिलिरहेछ। पहिलोमा त्रिभुज छ, अनि तपाईँलाई यो छ, अनि पेन्टागन भएको छ, अनि हेक्सागन भएको छ, मिलिरहेछ है, कन्टिन्यू नै छ, तर डीमा चाहिँ कन्टिन्यू छैन। हजुरहरूले यसरी गर्नु पर्यो। अब हामी अर्कोमा जान्छौँ, हेर्नुहोस् त एकैछिन। अब त्यो पछाडि हाम्रो कति नम्बरमा जान्छौँ भने 7 नम्बरमा वर्गको रचना गर्नुहोस् अथवा वर्ग बनाउनुहोस् भन्छ। ए नम्बरमा हाम्रो यस्तो छ, हेर्नुहोस् है, ए नम्बरमा हाम्रो यस्तो छ, ल हेर्नुहोस् है, ए नम्बरमा हाम्रो यस्तो छ, हेर्नुहोस् है, ए नम्बरमा हाम्रो यस्तो चित्र, बीमा यस्तो अथवा 2 नम्बर 3 नम्बर भने भयो, 3 नम्बरमा यस्तो चित्र छ, 3 नम्बरमा, 4 नम्बरमा यस्तो चित्र छ, 4 नम्बरमा 4 नम्बरमा यस्तो छ, र 5 नम्बरमा यस्तो छ, 5 नम्बरमा यस्तो छ है। अनि ए मा अप्सन यस्तो छ 1 3 5, बी मा छ 1 2 3, सी मा छ 1 4 5, डी मा छ 2 3 4। अब कुन कुन मिलाउँदा वर्ग बन्छ भन्छ हेर्नुहोस् है। अब हामीले यस्तोमा जहिले पनि मैले तपाईँलाई भनेको छु अप्सन ट्याली गर्नुहोस् भनेको छु है, जहिले पनि हामी अप्सन ट्याली गर्ने। जस्तो 1 नम्बरको चित्र यस्तो छ, ल 1 नम्बरको चित्र ए हो, तपाईँहरू चाहिँ यसलाई ट्याली गर्ने। 3 नम्बरको चित्र, ल 3 नम्बरको चित्र यस्तो छ है, 3 नम्बरको। अब हेर्नुहोस् त 3 नम्बरको, ल के यो 5 नम्बरको चित्र हो? हेर्नुहोस् त यो यसलाई यस्तो गर्यो भने के 5 नम्बर जस्तो यो मिल्छ? हेर्नुहोस् त यो 5 नम्बरको हो त, यो यस्तो गयो, यस्तो आयो, यस्तो आयो, 5 नम्बर हो, यो 5 नम्बरको यस्तो छ, 6। हेर्नुहोस् त अब गएर 1 2 3 त मिल्ने चान्स छैन। हामीले जहिले पनि के गर्ने भन्दाखेरिमा तपाईँलाई मैले भनिहालेँ अप्सन ट्याली गर्ने सिधै भनेको छु, माथि नहेर्ने, टक्क स्क्वायर बना भन्छ। स्क्वायर बनाउने तपाईँले इक्जाममा ट्याक्क यसरी 1 नम्बर फिगरलाई यही त हो, 1 नम्बर एकपट्टि सानो, अब हातले बनाउँदा अलिकति फरक त परिहाल्छ है, अलिकति यो 1 नम्बर हो। अब 3 नम्बरलाई लिएर आउँ, 3 नम्बर यो अलिकति छोटै अलिकति लामो छ है त्यहाँ। अब यस्तो आयो, यस्तो आयो, ल यो 3 नम्बर के अब यो 5 नम्बर हो त, यसलाई मेटिदिउँ त, यो 5 नम्बरको फिगर हो त है। ल हेर्नुहोस् यो 5 नम्बरको हो, यस्तो छ 6। अब हातले अलिकति ठुलो सानो भइहाल्छ, मैले हातले बनाउँदाखेरि है आन्सर चाहिँ यही हो, यसरी गर्ने भनेर मैले बारम्बार भनेको छु, तपाईँहरूले यही तरिकाले गर्नु पर्यो। अब यो 8 नम्बरको फिगर मैले यहाँ उतार्दिनँ, हजुरलाई किन उतार्दिनँ भन्दाखेरि 8 नम्बरको फिगर मैले उतार्न लाग्यो भने मलाई धेरै टाइम लाग्छ है। ल 1 3 र 4 अप्सन भएको पनि भएको भए त हुन्थ्यो नि, तर अप्सनै छैन नि त है, अप्सन भइदिए त हुन्थ्यो नि, अप्सन छैन। ल यो 8 नम्बरमा चाहिँ बीमा मिल्छ है। बीमा किन मिल्छ भने 1 5 र 7 अनि 2 8 र 9 अनि 3 4 र 6 को के हुन्छ, ग्रुप मिल्छ, ग्रुप मिल्छ है। उस्ता उस्तै ग्रुपिङ फिगर भनेको हेर्नुहोस् न, एक तपाईँको चाहिँ 1 5 र 7 मा कसरी मिल्छ भन्दा 1 5 7 मा चाहिँ लाइन छ। अनि अर्को तपाईँको 2 8 9 मा कसरी मिल्छ भन्नु होला, कालो कालो चित्र लाइनले तानेको छ। अर्को चाहिँ 3 6 र तपाईँको चाहिँ 3 4 र 6 चाहिँ कसरी मिल्छ भन्दाखेरिमा इन्टु इन्टु चित्र भएर मिल्छ है। ग्रुपिङ फिगरमा जहिले पनि अप्सनबाट हेर्ने मैले भनेको छु। म हजुरहरूले पक्कै क्वेसन पनि हेर्नु भएको छ, म त्यसलाई भुलिनँ, त्यस्तोलाई चाहिँ आयो भने गरिहाल्नुहुन्छ है। 9 नम्बरमा यस्तो चित्र कुन भित्र छ भन्छ, यो एम लेखे जस्तो तपाईँलाई बी नम्बरको चित्रमा छ है यो सर्कल, अनि यस्तो आएर यहाँबाट यस्तो छ, मान्छेको हात जस्तो यस्तो छ, अनि यसमा आएर यतापट्टि यस्तो मान्छेको हात जस्तो गएको छ, अनि यहाँबाट यो यतापट्टि आएर यसरी आयो, यहाँबाट यस्तो गएको छ, यो यस्तो आएर अनि यहाँनिर गएर यो यस्तो छ खुट्टा, अनि यहाँबाट गएर यसरी यतापट्टि गएको छ। हामी यसमा चाहिँ तपाईँको खुट्टा खुट्टामा यसरी हेर्दा पनि हुन्छ है, यसरी यसरी यहाँ यस्तो गएर यहाँनिर एकैछिन जोडिएको छ, यहाँनिर एकैछिन यहाँबाट यो माथिल्लो लाइन चाहिँ यहाँ गएको छ, यसरी यताबाट यता गएको छ है, यहाँ यस्तो बनेको छ। मैले अब हातले बनाउँदा अलिक फरक पर्यो रे, यस्तो यस्ता गएको हात छ, यो यसमा बी नम्बरमा छ है। यो तपाईँले क्वेसनमा हेर्नुभयो होला, बी नम्बरमा यसको हाम्रो मिल्छ। यो इम्बेडेड फिगर हो, EMBEDDED। Embedded फिगरमा पहिला कुरो चाहिँ हामीले सेम खोज्ने, मस्ट बी सेम। दोस्रोमा सिमिलर गर्ने भनेर लेखेको छु मैले, सिमिलर। तेस्रोमा चाहिँ फिगर जताबाट नि रोटेट गर्न सक्छ भनेर लेखेको छु है रुल्स हामीले है। ल 8 को एमा पनि हुन्छ है भन्नुहुन्छ, हुँदैन। 8 को किन एमा हुँदैन भन्नु होला नि, अलि राम्रोसँग हेर्नुहोस् त, 8 को एमा हुँदैन, बीमा मात्रै हुन्छ है, 8 को एमा हुँदैन। अब हेर्नुहोस् त्योभन्दा तल्लो 10 नम्बरमा पहिलोमा यस्तो छ, हेर्नुहोस् है, यहाँबाट यस्तो आएको छ, 1 2 3 यस्तो छ। अर्कोमा यस्तो उठेको खाले छ, यस्तो छ हाम्रो, यसमा यसो गएको छ, यहाँबाट यो फेदबाट यसलाई 1 2 छ। अब तेस्रोमा हाम्रो यस्तो छ, यस्तो गरेर यो यस्तो छ, यहाँनिर यस्तो छ है। अब दोस्रोमा यहाँ वाक गरेको छ, अब 1 2 3 4, हेर्नुहोस् त यहाँ यसरी 5मा यो यताबाट आएको छ, दुईटा छ, यो एउटा भएको छ, यो एउटा भएको पनि यहाँ यस्तो छ, यो एउटा भएको पनि आयो। हेर्नुहोस् है। अब हामी तेस्रोमा, अब तेस्रोमा पनि हाम्रो त्यस्तै छ हेर्नुहोस् ल, यहाँबाट यो पोइन्टमा गएर 1 2 3 गरेको छ है। अब एउटा यो बेसमा छ, बेसमा भएको छ, एउटा यो मासतिर भएको छ, यो मासतिरपट्टि साइडमा भएको यस्तो गरेको छ है। हेर्नुहोस् है, यस्तो यहाँबाट यसरी आएको छ है। एउटा यो बेसमा, यो बेसमा छ, एउटा यो बेसमा, यो बेसमा छ, एउटा यतापट्टिको बेसमा छ, यहाँ यसरी नै छ हेर्नुहोस् है त, यतापट्टिको बेसमा पनि छ है। अब यहाँ तिनवटा ओला आयो, यहाँ दुईटा ओला नै आयो, यहाँ एउटा ओला पनि आयो है, एउटा ओला पनि आयो। भनेपछि यहाँ दुईटा ओला पनि आयो, एउटा यो बेसमा भएको ओला पनि आयो, अनि यो एउटा भएको पनि आयो, यो दुईवटा दुईवटा पनि आयो, यो बेस पनि आयो। भनेपछि अब हामी यो बेसमा तिनवटा भएको चाहियो, यस्तो यस्तो भएर यता आएर तिनवटा भएको हामीलाई चाहियो। अब यो हेर्नुहोस् त कुनमा छ, एमा छ कि बीमा छ कि हामीलाई कुनमा छ? पहिला कुरो तिनवटा भएको भनेको कि एमा हो, सरी कि सीमा हो कि केमा हो, डीमा हो। ल भन्नुहोस् अब एन्सर ए होला कि डी होला? ल भन्नुहोस् त। सरी ए भन्न आएछ कि सी कि डी? ए चान्स छैन, एउटा भएको आइसक्यो, बी पनि चान्स छैन, दुईटा भएको आइसक्यो। अब हामीले हेर्ने भनेको जम्मा दुईटा हो। यहाँ हामीलाई बेसमा भएको पनि आइसक्यो भन्नुभएको छ नि। अब हामीलाई यस्तो टाइपमा भएको आउनु पर्थ्यो, यो अप्सन त छैन, यताबाट स्लाइडमा गएको अप्सन मात्रै छ। यो भने कुनमा छ? डीमा छ। अब तपाईँलाई लाग्न सक्छ यस्तो हुनुपर्छ, छैन हो। यहाँ हेर्नुहोस् है, यो क्वेसनले झुक्काउँछ मान्छेलाई, हुनुपर्थ्यो यस्तो, किनभने यो टाइपमा आइसकेको छ, यतापट्टि हुनुपर्थ्यो, यस्तो त कुनैमा पनि छैन। अब बेसमा भएको गर्नलाई पाइएन, किन पाइएन भने यो बेसमा भएको त आइसक्यो, एउटा पनि आइसक्यो, दुईटा भएको पनि आइसक्यो, हुनुपर्थ्यो यस्तो स्लाइडमा हुनुपर्थ्यो। अब यस्तो नभएपछि स्लाइड ओलै चाहियो के भन्नुभएको छ नि, त्यो भएर हामी यताबाट जाने। किन यताबाट जाने भन्नु होला भने यहाँ हेर्नुहोस् है, यसलाई हामी यो स्लाइडबाट किन जाने भन्दाखेरि कि स्लाइडली छन् कि तपाईँको भर्टिकलमा छन्। भर्टिकल होला नि आइसक्यो भनेपछि त स्लाइडली नै आउनु पर्यो, हुनु पर्थ्यो यस्तो, तर हामीलाई अप्सनमा छैन। अप्सन फेरि गलत होइन नि, अप्सन फेरि यस्तो हुनुपर्थ्यो, यस्तो नभएर गलत भनेर लाउनु लागि होइन नि, यही नै स्लाइडली हुनु पर्यो। त्यसैले हाम्रो एन्सर चाहिँ के हुनु पर्यो, स्लाइडमा भएको कुनमा छ? सीमा छ, डीमा होइन सीमा छ। हाम्रो करेक्ट एन्सर चाहिँ के हो? सी हो। स्लाइड र तपाईँको के छ लाइन यस्तो के यताडा कि यताडा कि यताडा छ। अब हामीलाई के यस्तो चाहियो कि यस्तो चाहियो, चाहिनु पर्थ्यो, यो अप्सनमै छैन कुनै पनि। त्यो भएर कि स्लाइडली हुनु पर्यो कि भर्टिकल हुनु पर्यो भनेपछि हाम्रो एन्सर के रहेछ? सी रहेछ। नआत्तिकन बिस्तारै त्यसरी गर्नु पर्यो है। ल ठिक छ। ल अब त्योभन्दा तल्लो 11 नम्बर कमेन्ट गर्नुहोस् त, 4 2 1 21 छ, 5 3 8 98 छ, अब 6 7 3 वाट छ। ल हेर्नुहोस् के गर्यो होला, यसो दिमाग लाउनु त, के गर्यो होला तपाईँको विचारमा, के गरेको होला? ल यसो गेस गर्नुहोस् होला साथीहरूले।
स्क्वायर नम्बर जोडेको छ है साथीहरू। स्क्वायर नम्बर 4 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 1 को स्क्वायर जोड्यो भने 16 प्लस 4 प्लस 1 जोड्यो भने 21 हुन्छ। त्यस्तै 5 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 8 को स्क्वायर जोड्नु भने 98 हुन्छ। अब 6 को स्क्वायर 36 गर्नुहोस्, 7 को स्क्वायर 49 गर्नुहोस्, 3 को स्क्वायर के गर्नुहोस् 9 गर्नुहोस्, जोड्नुहोस्। हेर्नुहोस् अब तपाईँलाई अप्सनमा प्लस 4 गर्नुहोस्। हेर्नुहोस् त हाम्रो कति रहेछ, 6 को 7 को र 3 को होइन हो नि। ल 6 को स्क्वायर 36 भयो, 7 7 को स्क्वायर 49 भयो, 3 को स्क्वायर के भयो 9 भयो, जोड्नु पर्यो। सबै स्क्वायर जोडेको छ। यसको पनि त्यही गरे हामी 5 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस कति 8 को स्क्वायर 64 प्लस 9 प्लस कति भयो 25 भयो। यसरी गरेको छ। ल 14 भयो, 14 4 जोड्दा कति भयो 8 भयो, 18 18 5 यसरी स्क्वायर जोडेको छ। यो पनि स्क्वायर जोड्नु यो हुन्छ, यसको पनि सबैको स्क्वायर जोड्नुहोस् है। 6 को स्क्वायर 7 को स्क्वायर 18 18 प्लस 6 ले जोड्नुहोस्, भन्नुभएको छ नि 24 भयो, 24 भनेको लास्टमा 4 भएको 94 हुन्छ। 94 भनेको हाम्रो केमा छ, बीमा छ। यसरी ल ल हेर्नुहोस् है त। अब अर्को क्वेसनमा जाउँ। हेर्नुहोस् है त 12 नम्बर क्वेसनमा के भन्छ, 12 नम्बर क्वेसनले है, 12 नम्बर क्वेसनले के भन्छ। अब हामी 12 नम्बर क्वेसनमा हेरौँ है। ल अलि मधुरो देखियो भन्नुभएको छ, ल इङ्क राख्दैको छु म, ल ठिक छ। ल हेर्नुहोस् है त, अब 12 नम्बर क्वेसनमा के भन्छ भने in which year was the Rahul born, Rahul कहिले जन्मियो भन्छ। Rahul at the present age is 25 years younger to his के छ मदर। उसको आमा भन्दा चाहिँ राहुल 25 वर्ष कान्छो छ भन्नुभएको छ, कान्छो छ। अब आमाको उमेर कति हो थाहा छैन। अब Rahul's brother was born in कति छ 1990, 19 कति हो 1964 मा जन्मियो अरे। Is 35 years younger to his mother भन्छ। आमा भन्दा चाहिँ कति रे 35 वर्ष कान्छो रे भन्नुभयो नि। भनेपछि अब क्वेसनले के भन्छ भने टु his mother भन्छ। अब कुन चाहिँ स्टेटमेन्ट राइट छ भने अब हामीलाई त राहुल कहिले जन्मियो होला निकाल भन्छ। अब राहुल जन्मेपछि हेर्नुहोस् है, 1994 मा जन्मिएको उसको भाइ उसको आमा भन्दा 35 वर्ष कान्छो छ भनेपछि भन्नुभएको छ नि। अब हामीलाई पहिलो अप्सनबाट मात्रै त हामी त निकाल्न सक्दैनौँ। किन निकाल्न सक्दैनौँ भन्दाखेरिमा ल हेर्नुहोस् है, उसको आमा भन्दा उसको अहिले राहुल जन्मियो, आमा 25 वर्ष जेठो हुनुहुन्छ, उसको भाइ भन्दा चाहिँ 35 वर्ष जेठो हुनुहुन्छ भनेपछि 1964 मा जन्मे उसको भाइ जन्मेको छ भनेपछि 64 मा जन्मेको भाइ आमा भन्दा 35 वर्ष कान्छो भनेपछि यसमा त 10 वर्ष तपाईँको अगाडि त राहुल जन्मेको हुनु पर्यो। भनेपछि राहुलको स्टेटमेन्ट निकाल्नलाई तपाईँको उमेर निकाल्नलाई चाहिँ पहिलोले मात्र तपाईँको ठिक छ कि दोस्रो पनि ठिक छ भन्छ। अब पहिलो अप्सनमा के भन्छ पढौँ। अब हेर्नुहोस् है त, एक मात्र हुँदामा सफिसियन्ट छ भन्छ। एक मात्र हुँदा सफिसियन्ट छ त, 25 वर्ष कान्छो मात्र त आमाभन्दा कान्छो त भयो, तर कहिले जन्मियो भनेर त पहिलोबाट मात्र त सफिसियन्ट छैन। अब दोस्रोबाट तपाईँको दोस्रोबाट मात्रै सफिसियन्ट छ भनौँ भने अब दाजुभाइको उमेरको फरकै नभएपछि दोस्रोबाट पनि तपाईँको मात्रै पनि त सफिसियन्ट त छैन, किनभने यो मात्र दिएको भए त उसको भाइ आमा भन्दा उसको भाइ चाहिँ 35 वर्ष कान्छो छ, योबाट मात्रै भन्यो भने त पहिलो नभइकन त आमाभन्दा 25 वर्ष कान्छो छ भन्ने नभइकन त सम्भव छैन नि त। हो, त्यो भएर उसको भाइ भन्दा त ऊ त 10 वर्ष जेठो हो, 10 वर्ष जेठो हो जम्मा, किनभने आमा भन्दा ऊ 25 वर्ष कान्छो छ, कान्छो भाइ र आमाको फरक तपाईँ कति छ 35 वर्ष छ भने त दुवै स्टेटमेन्ट हुँदाखेरिमा सफिसियन्ट छ। त्यसैले एन्सर के रहेछ? डी रहेछ। एउटा मात्र भएर त सफिसियन्ट त छैन, के रहेछ? दुईटै भएर के रहेछ? सफिसियन्ट रहेछ, नत्र सफिसियन्ट रहन्छ। अब हामीले यहाँ के गर्ने थाहा छ? 1964 मा 10 वर्ष अगाडि जन्मेको है, 10 वर्ष अगाडि के गर्नु पर्यो? जन्मेको गर्न पर्यो। त्यो भएपछि कहिले जन्मेको छ भनेर हामीलाई दुईटै अप्सन नभइकन हामीले निकाल्न सक्दैनौँ। फेरि हिसाब गरेर बस्नु होला नि, डाटा सफिसियन्सी हो। अब त्योभन्दा तल्लो 13 नम्बर क्वेसन हेर्नुहोस्, यसमा कतिवटा स्क्वायर छ भन्छ नि। यसमा के भन्छ? कतिवटा स्क्वायर छ भन्छ हाम्रो है। अब कतिवटा यसमा स्क्वायर छ भन्यो भने यो त स्क्वायर त होइन, हेर्नुहोस् है, यो त स्क्वायर त होइन। अब यो स्क्वायर नभइसकेपछि त अब हामीले गर्ने के त? हेर्नुहोस् न, एकैछिन है, मेरो मार्कर ल एकै मिनट पऱ्यो है, वेट म इङ्क राख्छु है त। यो ल हेर्नुहोस्, यो त हाम्रो स्क्वायर होइन, यो त हाम्रो स्क्वायर होइन। अब एउटा यो स्क्वायर हो, दुईटा स्क्वायर भयो, स्क्वायर भयो, चारवटा स्क्वायर भयो है, चारवटा त भइहाल्यो। अब यसले सही कति भयो? पाँचवटा भयो, पाँचवटा। यो हो एकले कति भयो? छवटा भयो, छवटा है। अब यति दुईटा मिलेर हुन्छ सातवटा, यति दुईटाले हुन्छ आठवटा, यति दुईटाले नौवटा, यति दुईटाले कति भयो? 10वटा भयो। हाम्रो आन्सर कति रहेछ? 10वटा रहेछ। के गर्नु पर्यो? 10 गर्नु पर्यो साथीहरू। यो तरिकाले हाम्रो के गर्नु पर्यो आन्सर। सर क्यामेरा भएन भन्नुभएको छ, ल किन तपाईँकोमा देखिएको छैन र? क्लियर देखिएको छैन? क्लियर देखिएको छैन? ल ल छैन सर भन्नुहुन्छ। ल ठिक छ, मधुरो छ सर भन्नुभएको छ। एकचोटि उ गर्नु न, एकै मिनट पर्ने है त, एकै मिनट है त, बुझिरहेको छ सर, एकै मिनट है त, म क्यामेरा अलिकति पुस्छु है त। ल हेर्नुहोस् है त, हेर्नुहोस् त यहाँ, ए 1 2 3 4 5 5 है। अब यसमा यसले यो पनि भएन, यो पनि भएन, यो पनि भएन, यो पनि भएन, यसले 6, यो 6 भयो, यति एउटाले 7, यति एउटाले 8, यति एउटाले 9, यति एउटाले कति भयो? 10 भयो है त हाम्रो। ल ल ओके। अब यो अनुसारले तपाईँले गर्नु पर्यो है। अर्कोमा हेरौँ, अर्कोमा ल अब अर्को नम्बरमा हेर्नुहोस् है त, 14 नम्बर, 14 नम्बर, 14 नम्बरले के भन्छ हेर्नुहोस् है त। 14 नम्बरमा, 14मा कुनै कर्मचारीको तलब 50%ले घट्यो र पुनः त्यही घटेको तलब 50%ले बढ्छ भने उसले कति प्रतिशत के अरे गुमायो अथवा घटायो होला भन्छ। पहिला केही नभएपछि कति हुन्छ? 100% हो नि त। 50%ले घट्यो भनेपछि कति भयो? जम्मा 50 भयो। फेरि 50%ले बढ्यो भनेपछि 150 भयो है। अब तपाईँले यसलाई यसरी काटे पनि हुन्छ है। हेर्नुहोस् त, दुईटा जिरोले दुईटा जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, 15 पञ्चे 75 भयो। सुरुमा त 100 थियो, 100बाट 75 भनेको कतिले घट्यो? 25%ले घट्यो। यसरी गर्नु पर्यो है, यसरी गर्ने है। ल देख्नु भएको छैन? देख्नु भएको छैन? आज बत्ती अलिक गइदियो आउँदै गर्यो, त्यो भएर पनि अलिकति तपाईँको नेटको समस्या पनि हुनसक्छ मेरोमा। क्लियर हुनुहुन्छ? हेर्नुहोस् त, देख्नु भएको छ? लेख्नुहोस् न म्यासेज। ल क्लियर छ सर, ओके। ल क्लियर छ अरे है, तपाईँहरूले अहिले ठिक छ सर भन्नुभएको छ, ओके। ल अब हेर्नुहोस्, अब अर्कोमा जाउँ। अब 25% भनेपछि डीमा छ भन्ने कुरामा हजुरहरू दुविधा हुनुहुन्न है। डीमा छ 25% भन्ने कुरामा हजुरहरू दुविधा हुनुहुन्छ त? हुनुहुन्न नि। ल अब हेरौँ, अर्कोमा जाउँ। अर्कोमा 15 नम्बरमा चारवटा सङ्ख्या मध्ये पहिलो दोस्रोको दोब्बर, तेस्रो दोस्रो सङ्ख्या तेस्रो सङ्ख्याको तेस्रो सङ्ख्याको 1 तल 3 र तेस्रो सङ्ख्या चौथो सङ्ख्याको 5 गुणा छ। यदि औसत चार सङ्ख्याको 24.75 भए ठुलो सङ्ख्या कति होला भन्छ। अब यसलाई के गर्नु पर्यो भने A plus B plus C plus D बराबर 24.75 भनेको छ है। 24 पोइन्ट कति भनेको छ? 75 भनेको छ।
अब हेर्नुहोस् है क्वेसनले पहिलो, अब यो त 4 त भइहाल्यो, अपन 4 भनेको 4वटा सङ्ख्या। पहिलो सङ्ख्या के भन्छ हेर्नुहोस् त, पहिलो दोस्रोको के छ, पहिलो दोस्रोको दोब्बर, ल र तेस्रो दोस्रो तेस्रो सङ्ख्याको के छ, एकका तल 3 भाग छ, 3 भागको 1 भाग छ भन्छ। र फेरि के भन्छ, तेस्रो सङ्ख्या चौथो के छ, 5 गुणा छ भन्छ है, चौथोको 5 गुणा छ भन्छ। अब चौथोको 5 गुणा हुनलाई तपाईँले बिस्तारै यसलाई यसो गरे पनि हुन्छ, एक्स मानेर आए पनि हुन्छ, अथवा कुनै सङ्ख्या माने पनि हुन्छ। कुनै सङ्ख्या मान्ने भनेको कसरी मान्ने भन्नु होला भने त्यहाँ हेर्नुहोस् है त, पहिला दोस्रो सङ्ख्या तेस्रो सङ्ख्याको, दोस्रो सङ्ख्या चाहिँ तेस्रो सङ्ख्याको एकका तल 3 भाग छ भनेपछि यसलाई चाहिँ तपाईँले 15 मान्नुभयो भने यसको 3 भागको 1 भाग भने 5 हो क्या। अनि यसको चाहिँ यो दोब्बर छ भनेपछि 10 मान्न पाइन्छ, मान्ने बुझ्नु भएको छ नि, यसलाई मान्ने। र फेरि तेस्रो सङ्ख्या चाहिँ बुझ्नु भएको छ नि, के भनेको छ हेर्नुहोस् त, उतापट्टि भनेको छ तेस्रो सङ्ख्या चौथोको 5 गुणा छ, चौथोको 5 गुणा हुनलाई यो के हुनु पर्यो, यो 3 भयो भने यसको 3, यसको यो 3 हुन बित्तिकै यसको 5 गुणा 5 3 15 भयो, भन्नुभएको छ नि, मानेको हेर्नुहोस् है। अब यसलाई मानेको मैले यसलाई 3x माने, यसलाई 15x माने, यसलाई 5x माने, यसलाई 10x माने, यसरी अथवा x गरे पनि हुन्छ, बराबर 24.75 यसरी हल गरे पनि हुन्छ। हजुरहरूले x मानेर आए पनि हुन्छ, केही फरक पर्दैन है। अब हेर्नुहोस् त, एकचोटि क्वेसन पढ्नुहोस् त, मैले मानेकोमा पहिलो दोस्रोको के छ, दोब्बर छ, पहिलो दोस्रोको दोब्बर। अब दोस्रो तेस्रोको के छ, दोस्रो चाहिँ तेस्रोको एकका तल 3, 3 भाग लगाऊ, 3 भागमा 1 भाग भनेको 15 को 1 भाग भनेको 5 हो। अब फेरि के भनेको छ भने तेस्रो सङ्ख्या चौथो सङ्ख्याको 5 गुणा छ, तेस्रो सङ्ख्या चाहिँ के छ अरे चौथो सङ्ख्याको 5 गुणा छ भने अब तपाईँको औसत यति छ भन्छ। अब यसलाई जोडौँ, 15 30 भयो, 33 भयो, 33x बराबर 24.5 इन्टु के अरे 4 गर्ने। अब पछि दुईटा अङ्कमा राखे भइहाल्छ, तपाईँले यसरी गरे पनि हुन्छ है। अब हल गरौँ, 24 अब 75 इन्टु के अरे 4 गर्ने, 20 को 0 हात लगाएर 2 भयो, 28 28 दुईले 30, 30 को 0 हात लगाए कति भयो 3 भयो है, हात लगाए कति भयो 3 भयो। अब तपाईँले यो 16 16 3ले 19 भयो, 19 को 9 हात लगाए कति भयो 1 भयो, 8 8 1 कति भयो 9 भयो। अब तपाईँले के गर्नु पर्यो भन्दा 33x बराबर 99, यो दुईटामा हुने भयो भन्नुभयो नि। अब यी हामीले के गर्नु पर्यो, यसो गर्दा 0 0 भयो, यसले यसलाई 3 चोटि काट्यो, x बराबर 3 आइसकेपछि यो भनेको 9 भयो, यो भनेको 45 भयो, यो भनेको x को भ्यालु 3 भएपछि यो भनेको 15 भयो, यो भनेको कति भयो, यो चाहिँ यसको x को भ्यालु 3 छ भने यो 30 भयो। यसरी ठुलो सङ्ख्या भन्छ कति रहेछ, 45 रहेछ, ठुलो त यो भयो नि त, त्यति भनेको। यस्तै यस्तै क्वेसनले इक्जाममा हामीलाई तपाईँ के गरिदिन्छ, झुक्काइदिन्छ, नझुक्किकन बिस्तारै इक्वेसन यसरी मानेर गर्ने, एक्स मानेर गरे हुन्छ, तर एक्स भन्दा सङ्ख्यासँग मान्नुभयो भने तपाईँलाई सजिलो हुन्छ है। ल अब अर्कोमा गएँ म, त्योभन्दा तल्लो क्वेसन हेर्नुहोस् के छ हाम्रो, त्योभन्दा तल्लो 16 नम्बर क्वेसन है। अब अलिक छिटो छिटो पनि जान्छ है, किनभने फिगर त्यही छैन। 16 नम्बर क्वेसनमा आर छ, एल एफ डी जे छ अनि यो एन छ। हेर्नुहोस् है यसरी दिएको छ। अब मैले तपाईँलाई यसमा एउटा भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ, यो 18 हो, यो 24 हो, यो चाहिँ 12, यो 6, यो 4, यो 10 है। यो दुईटा हेर्नुहोस् त, यो 12 हेर्नुहोस् है, 12 प्लस 6 18 भयो, 18 प्लस 4 22, 22 प्लस 10 यो जोड्नु भयो भने 32 भयो। अब यो दुईटा जोडे पनि 32 हुन्छ। यो बिचको सङ्ख्याको बराबर यो सबै 18 18 प्लस तपाईँ 14 जोड्नु भयो भने 18 प्लस 14 यो दुईटा बराबर, यो दुईटाको पनि बराबर सम भयो है। अब दोस्रोमा त्यही छ, दोस्रोमा यो एक्स अनि आरएफ अनि इडी बराबर के छ, आई छ। आई भनेको कति हो, 9 हो। एक्स भनेको कति हो, 24। 24 प्लस 9 जोड्यो भने कति हुन्छ, हेर्नुहोस् त, 24 र 9 जोड्नुहोस्, अनि यो बिचमा पनि जोड्नुहोस्, त्यति नै आउँछ। यो 4, यो 5, यो 6, यो 18, 18 छ 24, 24 प्लस 9 जोड्नुभयो त्यति नै भयो बराबर हो। अब मैले सिधै लास्ट क्वेसनमा गएँ है, मैले बिचको छोडेँ दुईटा। यस JIOT छ, अब यहाँ के हुन्छ भन्छ, यो 19 भइहाल्यो, 10 र 9 19 भयो, यो 15 यो 20 35 भयो, यो 35। अब 35 हुनलाई बुझ्नु भएको छ नि, अब तल दिएकोमा के हुनु पर्यो हेर्नुहोस् त, अब 35मा कुन लेटर पर्छ भन्दा तपाईँलाई 35 माइनस 26 भनेको आयो, 9 भनेको के हो, एमा छ, ए अप्सनमा के छ, आई छ। भनेपछि बिचको अल्फाबेटको सम बराबर अगाडि र पछाडिको अल्फाबेटको सम रहेछ। त्यसरी गर्नु पर्यो है। मैले बिच अरू दुईटालाई छोडेँ, किन छोडेँ भन्दा टेक्निक त्यही हो, त्यसरी नै गर्नु होला हजुरहरू भनेर। ल अब हामीलाई अर्कोमा जाउँ, अर्को नम्बर त्योभन्दा तल्लो हेर्नुहोस्, 17 नम्बर क्वेसनले के भन्छ भने यो इम्पोर्टेन्ट छ, आउन सक्छ यो 17 नम्बर क्वेसन। चारजना पुरुष र 6 जना महिलाले कुनै काम 8 दिनमा गर्न सक्छन्। त्यस्तै 3 जना पुरुष र है 7 जना महिलाले सो काम 10 दिनमा गर्न सक्छन् भन्छ है। अहिले कसरी 35 हुन्छ भन्नु, 26मा जेड हुन्छ, 27मा फेरि ए हुन्छ, 28मा तपाईँको चाहिँ बी हुन्छ। अब अफिसर पढ्ने साथीहरू यति बेला पर्सिको इक्जाम छ, कसरी आईमा 35 हुन्छ भन्ने हो भने बर्बाद हुन्छ साथीहरू। त्यो भएर एक लेभल क्लास नपढेको मान्छेलाई यो कुरा बुझ हेर्नुहोस् त। अब 27मा ए, 28 बी, 29 सी, 30मा डी, 31मा ई, 32मा एफ भयो, 33मा जी हुन्छ, 34मा एच हुन्छ, 35मा आई हुन्छ है लेटर। यो कुरा बुझ्नुपर्छ। अब 35मा कसरी आई हुन्छ भन्दा यत्रो देखाइ छैन, 26 भन्दा लेटर छैन, 9 9 भनेको अल्फाबेट लेटरमा आई हो है। कसले सोध्नु भएको थियो? ल आरपी शर्माजीले बुझ्नुभयो। ल आरपी शर्माजीले बुझ्नुभयो। ल ल अब हेरौँ है साथीहरू, ध्यान दिएर हेर्नुहोस्। अब काटौँ, यसलाई खोल्ने होइन, काट्दै जाने सहिलो हुन्छ। दुईले काटौँ 5 चोटि, दुईले काटौँ 4 चोटि, 4 चौको 16 एम प्लस 24 डब्लु बराबर 5 3 15 एम प्लस 5 7 35 डब्लु। रेसियोमा निकाल्ने जहिले पनि यस्तो क्वेसनलाई। अब यो हेर्नुहोस् त, यो 5 3 15 है, यो यसले खोलेको, यो यतापट्टि आउँदा फेरिमा 16 एम माइनस 15 एम बराबर 35 डब्लु माइनस 24 डब्लु। यो भनेको 1 एम भयो, योबाट यो घटाउने 11 डब्लु भयो। एक पुरुष बराबर 11 जना महिला रहेछन् रेसियो। अब हाम्रा क्वेसनले के सोधेको थाहा छ? 10 महिलाले सो काम कति दिनमा गर्छन्? 10 महिलाले सो काम एक्स दिनमा गर्छन्। अब ध्यान दिनुहोस् है हजुरहरूले, 10 जना महिला र 15 जना पुरुषले कति दिनमा गर्छन् भन्यो भने 10 महिला प्लस 15 पुरुषले एक्स दिनमा गर्छन् भनेर गर्ने। तर 10 महिलाले मात्र कति दिनमा गर्छन् भन्यो भने हजुरहरूलाई 10 महिलाले एक्स दिनमा गर्छन् बराबर। अब एउटा इक्वेसन छ राख्ने, यसमा राखेन हुन्छ, यसमा राखेन हुन्छ, आफ्नो इच्छा। अब 4m plus 26 डब्लुले, सरी 6 डब्लुले 8 दिनमा गर्छन्। यहाँ हेर्नुहोस् त, अब हामी के 10 डब्लु इन्टु एक्स, एक पुरुष बराबर 11 महिला हो भने 4 पुरुष बराबर 11 चौको 44, 11 4 इन्टु के गर्ने 11 डब्लु गर्ने, 1 एम को ठाउँमा 11 डब्लु प्लस 6 डब्लुले 8 दिनमा गर्छन्। यो दुईटा जोडौँ, 11 चौको 44 प्लस 6ले 50 भयो। 10 डब्लु इन्टु एक्स बराबर 50 डब्लु इन्टु 8, डब्लु डब्लु कट, यसले यसलाई 5 चोटि काट्छ, एक्स बराबर 8 पञ्चे 40 दिनमा काम सक्छन् है। यसरी गर्नु पर्यो, यो तरिकाले गर्न पर्यो है। अब हेर्नुहोस् है त, यो 40 भनेको कहाँ छ हाम्रो? सीमा छ 40। अब यसरी गर्नु पर्यो तपाईँहरूले।
बुझ्नु भएको छ? 10 डब्लु इन्टु एक्स किन सर भन्नुहुन्छ? अब यो साथीहरूले यति बेला किन है यो किन अब पढ्नु पर्यो क्या। अब यति बेला आएर साथीहरूले किन भनेपछि अब तपाईँले पढ्नु भएकै छैन भनेर बुझिन्छ। 10 जना महिलाले कति दिनमा गर्छन् भनेपछि एक्स दिनमा गर्छन् भन्ने हुनु परेन त। 10 महिला क्वेसनले सोधेको छ, कति दिनमा गर्छन्? एक्स दिनमा गर्छन् भन्नुभयो नि। एउटा इक्वेसन छ राख्ने, 4 पुरुष प्लस 6 महिलाले 8 दिनमा गर्छन् है। अब साथीहरू यति पर्सिको इक्जाम छ, अब 10 इन्टु एक्स किन गरे भनेपछि त बर्बाद भएन। अनि यो बेलैमा क्लास लिनु पर्यो क्या हामीले। यो हामी के गर्छौँ भने अब इक्जाम आउन लागेपछि चाहिँ आत्तिन्छ, ओहो क्लास लिन पाए भए बेलामा, ओहो मैले यो पनि जानेको रहन्छु, अब म के गर्ने, यति बेला त म 50,000 तिरेर पनि क्लास लिन्थेँ जस्तो हुन्छ क्या। त्यो चाहिँ बेलामा सुरु गर्नु पर्यो हामीले है। ल एन्सर कति रहेछ? 40 है। ल क्वेसनमा लगेँ मैले 18 नम्बर क्वेसनमा, क्वेसन 18 मा ध्यान दिएर हेर्नु होला। क्वेसन 18 ले के भन्छ भने ए र बीको मान पत्ता लगा भन्छ। अब यो यस्ता यस्ता क्वेसनहरूले कहिले काहीँ झुक्काउँछ क्या हामीलाई। जस्तो हेर्नुहोस् है, लास्ट इयरमा क्वेसन एउटा के सोधेको थियो भने यस्तो सोधेको थियो क्या, ए 20 मिटर 20 cm को लेन्थ छ अरे एउटा रेक्टेङ्गलमा, 8 cm को चाहिँ तपाईँको के छ अरे ब्रेथ छ अरे, यस्तो स्टेटमेन्ट दियो। अनि क्वेसनले के भन्छ के त्यहाँबाट 4वटा स्क्वायर बनाउन पोसिबल छ भन्यो, भन्नुभएको छ नि। अनि अब 4वटा स्क्वायर बनाउन पोसिबल छ कि छैन भन्ने कुरामा अब हामी यति कुराले पनि इक्जाममा चाहिँ माइन्ड ह्याङ गरिदिन्छ। किन भन्नु होला नि, हामीले यस्ता क्वेसनहरू सिम्पल हुँदा पनि बिगार्छौँ। जस्तो स्क्वायर हुन त यो 8 भयो नि, यो पनि 8, यो पनि 8, यो पनि 8 हुनु पर्यो नि। अब 20बाट अर्को पनि 8, अर्को पनि 8, अर्को पनि 8 गरियो भने कति गयो? 16 भइसक्यो। अब बाँकी छ कति छ? यहाँ त 4 छ। यो 4 यो चाहिँ 8 भयो भने अब ठ्याक्कै बिचबाट काट्यो भने त यो 4, यो नि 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 4 हुँदा त 4वटा स्क्वायर बनाउनु त सम्भव रहेछ नि त। तर बराबर एरियाको भने हुँदैन, बुझ्नुभयो नि? किनभने 6 भन्नु पर्यो लास्ट इयर सोधेको क्वेसनमा 79मा अफिसरलाई। अनि फेरि के सोध्यो भने योबाट के 5वटा चाहिँ के अरे 10वटा चाहिँ बराबर क्षेत्रफल भएको त्रिभुज बनाउन सकिन्छ भन्यो, सकिन्छ भन्नु पर्यो। किन भन्नु होला? यहाँ हेर्नुहोस् है, ल अब 5वटा यसलाई भयो भने 4 4 को गरियो भने 4 5 20 भयो, ठ्याक्क आधा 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 गरियो भने यो 8 भएपछि यो पनि 8 हुन्छ। यसको तपाईँको यो डायगोनल इक्वल छ भने एउटै कमन छ भने भन्नुभएको छ नि, यो दुईटै एरिया पनि के हुन्छ? बराबर हुन्छ है। ल त्यो भएर यस्ता क्वेसनहरूले नि तपाईँलाई झुक्काउन सक्छ। त्यो भएर यहाँ एउटा क्वेसन अहिले मैले राखेको क्वेसन यहाँ हेर्नुहोस् त हजुरहरूले, यो अहिले मैले राखेको क्वेसनले चाहिँ के भन्छ भने यो यसको दिएको छ 24, यसको दिएको छ 42, यो डी हो, यो ई हो, यो ए हो, यो बी हो। अब ज्योमेट्रिकल बिर्सिसक्यो कि याद छ, कहिले काहीँ यस्ता क्वेसनहरूले झुक्काउन सक्छ भनेर। जब तपाईँको दुईटै तपाईँको के छ हेर्नुहोस् त, दुईटै त्रिभुजको एउटा एङ्गल कमन छ भने भन्नुभएको छ नि, यस्तो अवस्थामा के गर्न पाइन्छ थाहा छ? यो त एच हो, यो बी हो, यो के हो? पी हो। अब तपाईँलाई थाहा छ भने तपाईँले राख्ने, थाहा छैन भने यसो गर्न पाइन्छ। हेर्नुहोस् है के गर्न पाइन्छ भने यसलाई ल यसलाई सी मानौ, यसलाई डी मानौ, यो डी छ हेर्नुहोस्। अब के गर्न पाइन्छ भन्नु होला नि, यो अपन यो पुरै, यो अपन यो गर्न पाइन्छ क्या, भन्नुभएको छ नि। यो अपन यो जस्तो तपाईँको डिई भन्नुभएको छ नि, अपन तपाईँले के गर्न पाउनुहुन्छ? सिई गर्न पाउनुहुन्छ, बराबर तपाईँले यो अपन यो गर्न पाउनुहुन्छ। भनेको यो भनेको कुन भन्नु होला नि, यहाँदेखिकै सिई सी सिबी अपन के त एबी गर्न पाइन्छ। हेर्नुहोस् त, अब तपाईँले 24लाई हेर्नुहोस् त, 24लाई तपाईँले के गर्ने, 24 अपन 42 बराबर तपाईँले उतापट्टि यहाँ त 320 दिएको छ यसको लेन्थ त, त्यहाँ हेर्नुहोस् त क्वेसनमा 320 दिएको छ। अब बराबर एबी अपन के गर्ने, 320 गर्ने।
यसो गर्न पाइन्छ। क्लास 10 मा पढेको हो त। अब कहिलेकाहीँ यस्ता क्वेसनले पनि तपाईँलाई के गर्न सक्छ, झुक्काउन सक्छ है। अब 6 ले काट्न सक्नुहुन्छ, 6 ले काट्यो भने 4 चोटि, 6 ले काट्यो भने कति, 7 चोटि काट्छ है 6 ले है। 6 ले काट्नुभयो भने अब हामीले यसरी यसलाई बी राख्न पाउँछ, अथवा तपाईँले डाइरेक्ट यसरी पनि गर्न पाउनुहुन्छ। यो अपन यो भन्नुभएको छ नि, यो दुईटा क्रस मल्टिप्लाई गरेर पनि पाउनुहुन्छ। 24लाई होइन है, 42लाई गर्ने है, उल्टो यहाँ चाहिँ यो अपन यो है, 42 अपन 24, 24 अपन 42 होइन कि 42 अपन 24। अब 8ले काट्न पनि पाइन्छ, मजाले 8ले काट्नु भएन हुन्छ। 8ले कतिचोटि काट्छ, 6 चोटि काट्छ, सरी 6 8ले 3 चोटि काट्छ, यसले 8ले तपाईँ कतिचोटि काट्छ, 8 चौको 32 काट्छ, 2 4 भएपछि 7 भयो, 7 भएपछि 14, 14 चौको 56, 56 560 है, 14 चौको 56। यो अपन यो है, 42 अपन यो अपन यो हो नि त, भन्नुभएको छ नि, यो अपन यो, यो अपन यो, अथवा यसो गरेर पनि पाउनुहुन्छ। सिबी अपन तपाईँले के त सिई, अब के गर्ने तपाईँले यहाँ एबी अपन के गर्ने डिई गर्ने, यो गर्ने, यसको तल यो, यो पुरेको तल यसले भाग गरे, त्यसैले 42लाई 24ले भाग गर्ने, एबी त एबी नै भइहाल्यो, 320 गर्ने, क्रस गरिदिनु, आन्सर आइहाल्छ है हजुर। 556, 556 भन्ने आएछ कति, 560। यसरी गर्नु पर्यो। कहिलेकाहीँ यस्ता क्वेसनहरूले पनि झुक्काउँछ हामीलाई। अनुक्रम पुरा गर्नुहोस् भन्छ, हेर्नुहोस् त 17 नम्बर 19 कति, अब 19 नम्बर क्वेसनमा 20मा रहेछ अनुक्रम पुरा गर्नुहोस्। 19 नम्बर क्वेसन हेर्नुहोस् है। अब यो क्वेसन पनि असाध्यै इम्पोर्टेन्ट क्वेसन छ, यो 19 नम्बर क्वेसन पनि असाध्यै इम्पोर्टेन्ट छ। के भन्छ हेर्नुहोस् है, 20 जना मानिसले कुनै काम 24 दिनमा गर्छन्। पिएचडी वर्क 1 बराबर पिएचडी वर्क 2 को फर्मुला लाउने। पी भनेको पर्सन, एच भनेको our, D भनेको दिन, वर्क 1 भनेको काम हो, वर्क 2 भनेको पनि के हो, काम हो। अब 20 जना मानिसले यहाँ 20 राख्ने, घन्टा दिएको छैन, 24 दिनमा हेर्नुहोस् त केही एउटा काम गर्छन्, केही दिन काम गरेपछि ल कतिजनाले केही दिन गरे, 20 जनाले केही दिन काम गरेपछि 4 जना मानिस थपिए। पहिला 20 जना थिए, 4 जना थपेर 24 जना भए, थपिए। 3 दिन अगाडि नै काम सकियो भनेपछि त जम्मा काम 24 दिनमा गर्थे, 3 दिन अगाडि नै सकियो भनेपछि 21 दिनमा सकियो। यहाँ केही दिन काम गरेको घटाउनु पर्छ, नत्र बिग्रिन्छ। अपन काम त सेम एउटै हो, एकले एकलाई काट्यो, 24 24 दुना 48, 480 भयो। 20x plus 24 into 21 भनेको यहाँ हेर्नुहोस् है, 24 इन्टु 21 भनेको 504 हो है। 504 माइनस यसले यसलाई खोल्दा 24x, यो यतापट्टि आयो, यो यतापट्टि आउँदा फेरिमा कति भयो, 24 भयो, माइनस त पनि है, यो यता आउँदा माइनस हुन्छ, योबाट यो घटाउँदा माइनस 4 भयो, माइनसले माइनस कट, यसले यसलाई 6 चोटि काट्यो, एक्स बराबर कति आयो 6। त्यसरी कतिजना चाहिँ 4 दिनपछि, कति दिनपछि 4 जना थपिएका रहेछन् भन्यो भने 4 जना चाहिँ 6 दिनपछि थपिएका रहेछन्। ल बुझ्नु भएको छ साथीहरूले, बुझ्नु भएको छ? ल लेख्नुहोस् त सर, एक्स्ट्रा वर्कको लागि यस सर ओके, के लेखिदिनुहुन्छ एकजना साथीहरू, एक्स्ट्रा वर्कको लागि के गर्ने भन्नुहुन्छ। अब यति बेला के गर्ने है, यस्तो बेला त तपाईँको अब यति बेला घर अब पढेका साथीहरूले पढेकै कुरालाई रिभिजन गर्ने। अब यति बेला तपाईँलाई कुनै पनि चिज बुकहरू सजेस्ट गर्यो भने अब बिस्तिन्छ, कति पढ्न भ्याउनुहुन्छ र है। ल अब अर्कोमा जाउँ, अनुक्रम पुरा गर्नुहोस्। 0 7 26 63 124 भयो। कहिले यस्ता सजिलो क्वेसन पनि सोध्छ, जस्तो अस्ति नासुमै तपाईँ ती तिनको फरकले सोधेको थियो। यो 1 को क्युब माइनस 1, 2 को क्युब माइनस 1, 3 को क्युब माइनस 1, 4 को क्युब माइनस 1, 5 को क्युब माइनस 1, अब 6 को क्युब माइनस 1। 6 को क्युब भनेको 216 हो। अब यसमा 1 घटाउँदा कति, 215 हुनु पर्यो।
215 है। ल एकजना साथी लेख्दै हुनुहुन्छ 20 इन्टु एक्स बराबर 24 इन्टु 21 माइनस यो हुनुपर्ने होइन र होइन, किनभने काम त पहिला 20 जनाले 24 दिनमा गर्छन् भनेर कम्प्लिट गर्नु पर्यो, अनि बल्ल तपाईँ भने जस्तो 20 इन्टु एक्स, अब तपाईँले प्लस 24 इन्टु एक्स माइनस 21 minus x, त्यो हुनै पर्यो, नत्र कुनमा तुलना गर्नुहुन्छ र? यति गर्ने यस्तो त 20 एक्स 20 जनाले केही दिन गरे होइन नि त, 20 जनाले त 24 दिनमा सक्छन् भनेकै छ नि त। यो चाहिँ हुनै पर्यो, 20 जनाले 24 दिनमा सक्छन्, अनि बल्ल तपाईँले भने जस्तो दोस्रो कन्डिसन गर्ने है, यस्तो गर्ने होइन। ल 216 माइनस 1 गर्दा कति भयो? 215 हाम्रो एन्सर भयो है। C L X X X I L X I V, अर्को छ एक्स एल I x, अर्को छ एक्स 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 भी I. अब के आउँछ भन्छ, यो सी भनेको तपाईँलाई हेर्नुहोस् त, रोमनमा आई भनेको 1 हो है, भी भनेको 5 हो, अनि एक्स भनेको 10 हो। हेर्नुहोस् त, अब सी भनेको 100 हो, तपाईँलाई थाहा छ, एल भनेको 50 हो, एल भनेको 50, सी भनेको 100, डी भनेको 500 र एम भनेको कति हो? 1000 हो। अब यसो दिमाग लाउनु, यो कति रहेछ? 100 रहेछ सी भनेको। यो कति लेख्यो होला तपाईँ विचार, यसो दिमाग लाउनु थियो। एल भनेको 50 हो भने 60 70, हेर्नुहोस् त, अब यो चाहिँ कति होला त? हो 81 हो, 81 हो। यो 10 को स्क्वायर भयो, यो 9 को स्क्वायर भएछ, भन्नुभएको छ नि। यो भनेको कति होला यसो दिमाग लाउनु त, यो 50, यो 10, यो भनेको 4 हो, 64 रहेछ, 64। यो भनेको अब त्यही अनुसारले जाउँ, यो 10 हेर्नुहोस् त, यो चाहिँ तपाईँको के छ भने एलबाट, एल भनेको 50 हो, 10 घटायो 40, 40 प्लस 9 भनेको 49 भयो। यो भनेको कति होला त अब 36, किनभने एक्स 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 भनेको 10 10 10 30 भयो, अनि भिआई भनेको कति भयो? यो त 6 भयो, 36 भयो। अब कति चाहियो हामीलाई? 25 चाहियो। 25 भनेको के? एक्स एक्स भी, यो 10, यो 10 20, 20 5 25। कहाँ छ एक्स एक्स भी? अप्सन हेर्नुहोस् त, एक्स एक्स भी भनेको बीमा छ। यसरी गर्नु पर्यो, बुझ्नुभयो नि? रोमन अल्फाबेट यसरी लेखिन्छ, यो थाहा पाउनु पर्यो, जम्मा 7वटा छ। ल अब अर्कोमा हेरौँ, त्यो पछाडि अर्कोमा जाउँ, हेर्नुहोस् है त, अर्को क्वेसनमा के छ। ल 22 नम्बरमा स्क्वायर काउन्ट गर्नुहोस् भन्छ है, स्क्वायर काउन्ट गर्नुहोस् भन्छ। ल हेर्नुहोस् यहाँ 22 नम्बरमा अब यस्तो दिएको छ हामीलाई, अब 1 2 3टा अनि यहाँ एउटा छ। अब यहाँबाट यस्तो गरौँ, यहाँबाट यस्तो गरौँ, अब यो यसरी हालेको छ, यस्तो कुनै काम छैन, तर पनि यसले झुक्काउन हालेको। अब यसमा कतिवटा स्क्वायर हुन्छ ल भन्नुहोस् त। हेर्नुहोस्, एउटा दुईटा तिनवटा चारवटा, यतिले कति हुन्छ? 5 हुन्छ। यसले 6 भयो, यसले 7 भयो। हेर्नुहोस् यसो तल पनि स्क्वायर बनेको छ है। अब मैले हातले बनाउँदा फरक भए पनि यहाँ 8 भयो, यहाँ 9 भयो। अब 9वटा त सिङ्गल भइहाल्यो। तपाईँको अप्सन त त्यहाँ कति कति ल अप्सनै आएको रहन्छ त तपाईँकोमा त के हो यो एकैछिन पऱ्यो है। यहाँ म ओरिजिनल क्वेसनमा तपाईँको त्यहाँ पोस्ट भएको ठाउँमा त छैन त, अप्सन दिया होला, त्यहाँ कति कति दिएको छ परेन एकैछिन। यहाँ छ नि मसँग क्वेसन लगाएर ल तपाईँको अप्सनमा कति कति छ भन्दाखेरिमा 10 12 6 र 8 छ। सरी 10 12 एकै मिनट है, तल्लो क्वेसन को हो त। ल ल अब हेर्नुहोस् त यहाँ हाम्रो सिम्पल छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा भइहाल्यो। यसले 7, यसले कति भयो 8, त्यसै भइसकेको छ। यसलाई त्योले कति भयो त 5 6 7 8 9 भयो। यति दुईटाले बन्छ फेरि, बुझ्नु भएको छ नि? त्यहाँ हेर्नुहोस् है चित्रमा, त्यति दुईटाले बन्छ। यसले 10 भयो, यति एउटाले बन्छ 11। अब तपाईँले त्यहाँनिर हेर्नु होला, यो 3 अरू त बन्ने होला, एउटा होलले कति भयो? 12। त्योभन्दा त हाम्रो बन्ने चान्स छैन, 12 वटा बन्ने भयो। एमा 12 छ, बीमा 14 छ, सीमा 11 छ, डीमा चाहिँ कति छ? अब तपाईँलाई यहाँनिर हेर्नुहोस् है, त्यहाँ तपाईँलाई यो 3 बाई 3 को यहाँ हेर्नुहोस् है, 3 बाई 3 को एरियाबाट यो यस्तो पनि यस्तो पनि यहाँबाट यो 4 भयो भने यो पनि बन्ने हो, यो पनि यस्तो बन्ने हो भन्नुभएको छ नि। त्यहाँ तपाईँको अप्सनमा त्यहाँ डीमा 12, 14, 11 र 16 है। यो टोटल चाहिँ हाम्रो यो पनि त यतापट्टि यसरी जान्छ भने यतापट्टि पनि बन्छ, यतापट्टि पनि बन्छ, तर यहाँनिर यो बराबर दिएको छैन, अलिकति लामो छ, त्यसैले हामी यसलाई चाहिँ 12 मात्रै गर्न सक्छौँ। अप्सनमा तपाईँको चाहिँ 10 आएको छ, यसमा सरी 12 आएको छ, 14 आएको छ, 11 आएको छ, यसमा यो पनि पुरा भइदिएको भए यो चाहिँ यहाँ नभए भने यो स्क्वायर हो भने चाहिँ फेरि सबै हुन्छ नि, यो स्क्वायर सेपमा छैन, यो हुन बित्तिकै यो पनि हुन्छ, यो पनि हुन्छ, त्यहाँ अलिकति लामो छ है। यहाँ चाहिँ तपाईँलाई अलिकति जुम घटाएर तपाईँको स्क्वायर जस्तो देखिया छ, तर होइन है, त्यो सेटिङमा अलिकति लामो भएर तानिएको मात्रै हो, तर होइन त्यसमा है। जस्तो त्रिभुज यहाँ चाहिँ त्यसमा कतिवटा तपाईँलाई चाहिँ वर्ग भन्यो भने कतिवटा गर्नुहुन्छ? एउटा गर्छौँ, तर यो वर्ग होइन, किनभने वर्ग हुनुलाई 90 डिग्री एङ्गल हुनुपर्छ क्या, त्यो 90 डिग्री भन्दा बढी भनेपछि त्यो वर्ग हुँदैन। फेरि भन्नु होला, त्यसमै रेक्टेङ्गल पनि वर्ग हो त भन्नु होला, 90 डिग्री हुँदा पनि हुने मात्रै पनि होइन, साइड बराबर नभएसम्म वर्ग हुँदैन। यो कुरा पनि हामीले बुझ्नु पर्यो। ल अब अर्कोमा जाउँ, अर्को नम्बरमा हेरौँ है त, त्योभन्दा तल्लो जाउँ। अब हामीलाई an aeroplane cover a certain distance at a speed of 240 km per hour in 5 hours to cover the same distance in 1 1 2 by 3। यो भनेको 3 1 3 2 5 को तल 3 भनेको है, 5 को तल 3 भनेको hour. The sorry it must travel at a speed of भन्छ। अब हाम्रो चाहिँ डिस्टेन्स बराबर के हो त? हाम्रो चाहिँ स्पिड एन्ड टाइम हो, अथवा स्पिड बराबर डिस्टेन्स अपन के हो? टाइम हो है। डिस्टेन्स अपन के रहेछ? टाइम रहेछ। अब हामीलाई डिस्टेन्स पनि दिएको छ, यसले टाइम पनि दिएको छ भने हामीले अब स्पिड निकाल्नलाई हेर्नुहोस् त, हामीले त्यहाँ दिएको छ an aeroplane cover a certain distance कति छ, यो चाहिँ स्पिड ए कति 240 दिएकै छ हामीलाई। अब अर्को के दिएको छ हेर्नुहोस् त, त्यहाँ तपाईँलाई अर्को यसले दिएको छ इन 5 our, time पनि दिएको छ, 5 घन्टा भनेर पनि दिएको छ। अब क्वेसनले के सोधेको छ अर्को हेर्नुहोस्, टु कभर the के छ the same distance in कति 1 2 बाई 3। यो भनेको अहिले मैले भनिहालेँ कति रे, यो भनेको 3 1 3 3 2 5 को तल कति हो? 3 हो। अब यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, डिस्टेन्स अपन टाइम भनेपछि 13 को करेक्ट एन्सर 600 किलोमिटर। 13 को कहाँ छ र? 23 को होला तपाईँले भन्नुभएको, 13 को त होइन है, 13 को होइन 23 को होला तपाईँले। ल हौ 23 नै भनेको सर भन्नुभएको छ। अब हामीले त्यहाँनिर हेर्नुहोस् 23मा हाम्रो क्वेसनमा के छ भन्दाखेरिमा डिस्टेन्स अपन टाइम दिएको छ, 240 भयो एउटा हाम्रो 200 इन्टु यसो गरे हुन्छ है, स्पिड बराबर के छ टाइम बराबर डिस्टेन्स, यो तपाईँले लगाए पनि हुन्छ। अब हामीलाई स्पिड दिएको छ 240 दिएको छ, टाइम 5 घन्टा दिएको छ, डिस्टेन्स बराबर भनेको यो भनेको यसले यसलाई भाग गर्न आउने हो, 5 को तल कति हो 3 हो, यो त उल्टेर रेसिप्रोकल हुन्छ, काटिन्छ है। अब 24 त्यहाँ कति भयो 72 भयो, यो त काटिहाल्छ, यो माथि जान्छ, 240 इन्टु 3 24 त्यहाँ 72 भयो, 700 कति भयो 20 भयो। 720 भनेको हेर्नुहोस् त अप्सन कहाँ छ, 720 भनेको एन्सर डीमा छ, 720 है। स्पिड इन्टु टाइम बराबर डिस्टेन्स, डिस्टेन्सले भाग गर्न आउने हो है। डाइरेक्ट गर्दै पनि हुन्छ, तपाईँले डाइरेक्ट यसो गर्दै पनि हुन्छ, तपाईँले सिधै 240 इन्टु 5 इन्टु 3 का तल 5 गरे पनि हुन्छ, यो त रेसिप्रोकल भएर उल्टिन जाने हो, 720। दुइटै किलोमिटरमा छ, त्यसैले हामीले स्पिडलाई तपाईँको मिटरमा भएको थियो भने किलोमिटरमा बदल्नु पर्थ्यो। तपाईँलाई थाहा छ कि छैन हेर्नुहोस् त, 1000 बराबर तपाईँको टाइम भनेको 60 मिनट बराबर 1 घन्टा हुन्छ भने 60 इन्टु 60 गर्छौँ, जिरोले यसलाई 6 छका 36, हजारको तल दुईटा जिरो जिरो काट्यो, 5को तल 18 गर्छौँ हामीले। यसलाई चाहिँ तपाईँको किलोमिटरमा बदल्न पर्यो भने, अनि किलोमिटरलाई मिटर पर सेकेन्डमा बदल्न पर्यो भने यसलाई हामी के गर्छौँ, मिटरमा बदल्नु पर्यो, उल्टाउँछौँ। यो चाहिँ थाहा पाउनु पर्यो है, किनभने कि 1 किलोमिटरमा 1000 हुन्छ होइन, र तपाईँको चाहिँ टाइम भनेको त 60 इन्टु 60 नै हो, 360 भनेको यो 360 एउटा जिरो भयो, अपन यो भनेको त 1 किलोमिटर भने हो, यसले काट्दा 5को तल 18। हामीले एउटा मिटरमा अर्को किलोमिटरमा छ भने एउटैमा लानुपर्छ, मिटर पर सेकेन्डमा छ भने, छैन भनेदेखि हामीले चाहिँ तपाईँले डाइरेक्ट काट्न पाइहालिन्छ है। दुईवटा समय छ सर यो भन्नु हो, त्यही भएर त तपाईँको दुईटा समय हुन बित्तिकै एउटा उल्टी दायरमा 5 इन्टु 3 का तल 5 भनेको काटिएन त, दुइटै टाइम हो नि त। ल अब अर्को दिएको छ हामीसँग, के दिएको छ भने 24 नम्बरमा यो स्टेटमेन्ट दिएको छ एउटा, हेर्नुहोस् त, पढ्नुहोस् त के भनेको छ। The average age of P, Q, R and S is 30 years. How old is R भन्छ। PQR को चाहिँ के छ अरे भन्नु होला नि, PQR र S को चाहिँ औसत 30 वर्ष छ अरे। 30 इन्टु 4 गरियो भने 120 वर्ष भयो। अब के दिएको छ भने the sum of the age P and R is 60 छ। अर्कोमा चाहिँ दोस्रोमा चाहिँ P र प्लस R को चाहिँ 60 वर्ष छ अरे, 60 वर्ष। यो भनेको कति कति यो थाहा छैन। अब हेर्नुहोस् है, S is 10 years भन्छ। थर्डमा S चाहिँ 10 वर्षको छ अरे, 10 वर्ष, 10 वर्ष छ अरे S। अब हामीलाई के भन्छ भने अब पहिलोमा जाउँ, त्यो तिनटाको पनि थाहा भयो, P र R को पनि यति छ अरे। यदि हामीलाई तपाईँको यहाँ बरु P र Q को चाहिँ 60 वर्ष छ भनेको भए चारवटाकोबाट तिनवटाको घटा भए हामी निकाल्न सक्थ्यौँ भन्नुभयो नि। अब हामीलाई यहाँ त P र R को 60 वर्ष छ भनेको छ, S को तपाईँको चाहिँ 10 वर्ष छ भनेको छ। अब हामीलाई त तपाईँको यो पनि यहाँ दियो, यो पनि दियो, यो पनि भयो भनेपछि त यो बरु यो दुईटा गरियो भने यो 60 भयो दुईटाको चाहिँ जोडेर यो 10 70 भयो भने 70 घटाइयो भने भन्नुभएको छ नि 50 त बरु क्यूको आउन सक्छ। अब क्यूको 50 आयो भने हामी आरको निकाल्न सक्छौँ र सक्दैनौँ, हामीसँग डाटा सफिसियन्ट छैन। अब क्वेसनले के भन्छ हेर्नुहोस् है, पढौँ। ए मात्र ठिक छ भन्छ, ए मात्र ठिक छ र छैन। हेर्नुहोस् त आईमा भन्छ सेकेन्ड चाहिँ ठिक छैन भन्छ, सेकेन्डले मात्र पुग्दैन भन्छ। II alone the sufficient, well II not, sorry alone not the sufficient भन्छ। अब अर्कोमा भन्छ बोथ दुइटै हुँदा पनि तपाईँको सफिसियन्ट छ भन्छ उसमा सीमा, त्यो पनि छैन, र दुइटै हुँदा पनि सफिसियन्ट छैन भन्छ डीमा। त्यसैले हाम्रो एन्सर डी। हामीसँग तपाईँको नन अफ this अथवा कुनै पनि सफिसियन्ट छैन। किन छैन भन्नु होला भने यहाँ हेर्नुहोस् है, यो अब यहाँ S is the 10 year younger than तपाईँको आर भन्नु नै, आर भन्दा एस चाहिँ 3 वर्ष तपाईँको चाहिँ 10 वर्ष कान्छो छ भन्नु नै, आर को पत्ता लगाउन त यहाँ हामीसँग केही पनि छैन नि त। पी प्लस आर को 60 वर्ष भए पनि हामीसँग तपाईँको आर भन्दा एस, आर चाहिँ एस भन्दा ल 10 वर्ष जेठो छ भने पनि तर दुईटाको उमेर त यहाँ त कहीँबाट निकाल्न सकिने अवस्था छैन, क्यू पनि थाहा छैन, आर को पनि थाहा छैन उमेर त। त्यसैले हामीलाई यो दुइटै स्टेटमेन्टबाट हामी निकाल्न सक्दैनौँ, सफिसियन्ट छैन है। यो क्वेसन युपिएससीमा यसै पालि सोधेको क्वेसन हो है, तपाईँलाई सोधिहाल्न सक्छ कहिलेकाहीँ फ्याक्ट। हामी दुइटै स्टेटमेन्ट हुँदा पनि निकाल्न सक्दैनौँ, सफिसियन्ट छैन। अब हामी डेटामा तपाईँको सजिलो छ क्वेसन, तपाईँले पढ्नु भयो होला सबैजनाले है। डेटामा सजिलो क्वेसन छ, त्यस्तो गाह्रो छैन डेटामा। ल हेरौँ, एउटा तपाईँलाई यहाँ डेटा दिएको छ, यस्तो दिएको छ, हेर्नुहोस् है, एउटा दुईटा तिनटा चार पाँच छवटा बनाएको छ, छवटा भाग 1 2 3 4 5 6 छ। यो 15% चाहिँ रोयल्टीमा छ, 20% प्रिन्टिङमा छ, अनि अर्को यो 10% चाहिँ ट्रान्सपोर्टेसनमा छ, अनि पेपरमा 25% छ पेपर कस्टमा, अनि अर्को छ तपाईँ चाहिँ प्रमोसनमा 10% छ, 10% चाहिँ प्रमोसन, अनि प्रमोसनमा 10% छ, अनि अर्को एउटा छ बेन्डिङ, यो बेन्डिङमा चाहिँ तपाईँ कति छ भन्दा 20% छ एउटा बुक छाप्नलाई। अब क्वेसनले के भन्छ भने if for a certain quantity of the books the publisher has to pay Rs 30,600, 30,600 चाहिँ पब्लिसरले चाहिँ प्रिन्टिङमा तिर्छ अरे। प्रिन्टिङ भनेको कति हो हेर्नुहोस् त, 20%, 20% बराबर 30,600 भए। अब क्वेसनले के सोध्छ हेर्नुहोस् है, cost then what will be the amount of royalty to be paid for this book भन्छ। भनेपछि रोयल्टीमा त 15% छ, कहाँ छ यहाँ? 20% भनेको 30,600 भए 15% भनेको कति हो भन्छ। अब काटिदिनुहोस् हेर्नुहोस्, जिरोले जिरो काट्यो, यसले यसलाई 15 चोटि काट्छ, यसले यसलाई 30 चोटि काट्छ। अब यो गर्नुहोस्, 15 15मै 225 भइहाल्छ, बुझ्नु भएको छ नि है। अब 15 तिया 45 भनेपछि अप्सन हेर्दैमा थाहा पाइन्छ। अप्सन हेर्नुहोस् त के छ, न 19,000 हुँदै होइन, 21,000 हुँदै होइन, 22,950 हो, यही हो, 22,900 कति हो, 50 हो एन्सर। ए यसलाई जिरोले जिरो गइहाल्यो, यसलाई 30 भयो, यो 15 भयो, यो मल्टिप्लाई गर्यो भने 15 30 इन्टु तपाईँले चाहिँ कति 15 गर्नुभयो भने जोड्नुहोस्। अब मल्टिप्लाई गरेर 22,000 कति आउँछ, 950 आउँछ। अब अर्कोमा जाउँ, के भन्छ हेर्नुहोस् है, what is the central angle of the sector corresponding to the expenditure incurred on royalty भन्छ। रोयल्टीले कति, त्यो त प्रतिशत हो, कति डिग्रीको कोण बनाउँछ भन्छ। अब हामीले डेटा पढ्दा फेरिमा प्रतिशत दिएर डिग्री सोध्यो भने खर्च प्रतिशत अपन 100% इन्टु 360 डिग्री गर्ने हो। अब जिरोले जिरो काट्यो, 5ले दुईचोटि, 5ले तिनचोटि, यसले 18, 18 तिया 54 डिग्री, 54 डिग्री बनाउँदो रहेछ। 54 डिग्री भनेको कहाँ छ, सीमा छ। अब 27 नम्बर क्वेसनले के भन्छ हेर्नुहोस् यहाँ, क्वेसन नम्बर 27। अब हामीलाई 27 ले भन्छ, ध्यान दिएर हेर्नुहोस्। The price of the book is marked 20% above the CP. If the market price of the book is RS कति छ 180, then what is the cost of the paper used in the single copy of the book? भनेपछि तपाईले 180 रुपियाँमा एउटा बुकलाई मार्केट प्राइस राख्दा 20% चाहिँ नाफा जोडेर राखिन्छ अरे। त्यसो भए क्वेसनले के सोध्छ भने हामीले चाहिँ तपाईँको चाहिँ यसलाई पेपर सिङ्गल कपी पेपरमा 25% युज गरिदिएको छ। 180 रुपियाँ भनेको 120% भए 25% भनेको कति हो भनेको क्वेसनले है। मैले एउटा बुझ्नुभयो, 180 रुपियाँ भनेको 120% हो भने 25% भनेको कति हो भनेको। जिरोले जिरो काट्यो, 6ले काट्यो दुईचोटि, 6ले काट्यो तिनचोटि, 25 त्यहाँ 75लाई 2ले भाग गर्दा 37.5 रुपियाँ एउटा कपीमा पेपर बापत है। कहाँ छ त्यो? बीमा छ। 37 रुपियाँ 50 पैसा चाहिँ बीमा छ। बुझ्नुभयो नि? सिपी जहिले पनि 100 हुन्छ, 20% नाफा जोडेपछि 180 भयो। 120 बराबर 180 भए 1% बराबर 180 को तल 120, अब 25% निकाल्ने हो। यसरी गरे पनि हुन्छ, डाइरेक्ट त्यसरी गरे पनि हुन्छ, एउटै हो कुरा है। त्योभन्दा तल्लोमा के भन्छ क्वेसन पढौँ है त। त्योभन्दा तल्लो 29 नम्बरमा, सरी 29 होइन 30, 28 नम्बरमा, What should be the selling price of the books so that a publisher can earn a profit of 25%? हेर्नुहोस् त क्वेसनले के भन्यो भन्दाखेरिमा यदि पब्लिसरलाई तपाईँको चाहिँ 25% नाफा कमाउन पर्यो भने सो बुक कतिमा बेच्नुपर्छ भन्छ। अब 25% नाफा कमाउन पर्यो भनेपछि हेर्नुहोस् 120 बराबर 180 रुपियाँ भए 125% बराबर कति भनेर निकाले भइहाल्यो नि। 180लाई 120ले भाग गर्ने इन्टु 125 गरिदिने डाइरेक्ट, किन भन्दा 25% नाफा कमाउन कति बेच्नुपर्छ भने हो नि त। अब काटिदिउँ त्यही, हेर्नुहोस् है, 0ले 0 काट्यो, 6ले 2 चोटि, 6ले 3 चोटि, 25 125 इन्टु 3 भने 375लाई 2ले भाग गरौँ, 2 एकान 2 बाँकी रह्यो 1, 17 भयो, 8 चोटि गयो, 15 भयो, 7 चोटि गयो, 0.5 भयो, 187 पोइन्ट कति भयो, 5 भयो है। यो स्थानीय तह 2076 मा सोधेको क्वेसन हो नि, स्थानीय तहमा 2076 मा छैटौं तहलाई सोधेको क्वेसन हो, सोध्न सक्छ रिपिटेड यसले है। यसरी गर्ने 187.50 पैसा रहेछ। Royalty on the book is less than the printing cost by भन्छ, भन्नुभएको छ नि, royalty on the book is less than the printing cost by भन्छ। अब हामीलाई के भन्छ भने रोयल्टीमा त 15 छ, प्रिन्टिङमा कति छ, प्रिन्टिङमा 20 छ। 20 माइनस 15 अपन 20 इन्टु 100% गर्ने, कतिले बढी भन्यो भने भन्नुभएको छ नि, कतिले बढी भन्यो भने हामीले थोरैलाई तल राख्ने है। अब धेरै मान्छेले मिस्टेक गर्ने चाहिँ 20बाट सिधै 15 घटाउने बराबर 5 गर्ने गर्छन्, त्यो भने होइन। मोर देन र लेस देनमा जहिले पनि कम्पेयर हुन्छ, कतिले बढी कतिले घटी भने 5 हुन्थ्यो। रोयल्टी हेर्नुहोस् त भन्दा प्रिन्टिङ कतिले तपाईँ कमी छ भनेपछि त्यो कम्पेयर गर भनेको कम्पेयर गर्दा 5 का तल 20 इन्टु 100, यसलाई काटो 5 चोटि बराबर 25%ले कमी छ है। कति पर्सेन्टले कमी छ, 25%ले के छ, कमी छ। यसरी गर्नु पर्यो है त। अब हाम्रो last question, what is the total expenditure on the के छ, publishing of a book भन्छ। भनेपछि अब जम्मा तपाईँको चाहिँ यो बुक छाप्नलाई कति पैसा खर्च भएछ भन्छ, अब कहाँबाट निकाल्ने? ल हेर्नुहोस् त, 20% बराबर अहिले दिएको छ नि 30,600, 20% भनेको 30,600 हो भने भन्नुभएको छ नि, 20% भनेको कति, 30,600 हो भने अब 100% निकाल्ने, 30,600लाई 20ले भाग गर्ने इन्टु 100% गर्ने भन्नुभयो नि। अब 0ले 0 काट्यो, यसले यसलाई 5 चोटि काट्यो, अब 30,600 इन्टु 5 गर्ने, 0 भइहाल्यो, 0 भइहाल्यो, 30को 0 हातलाई 3 भयो, 5 0 भयो, 3 आयो, 5 3 15, 1,53,000 है। 1,53,000 भने कहाँ छ, एमा छ। यसरी गर्न पर्यो साथीहरू। ल ल साथीहरू, अब आजको फिडब्याक यहीँ आएर सकिन्छ। भोलि तपाईँहरूलाई अघि नै माधव सरले भनिसक्नु भएको छ, तपाईँहरूलाई भोलि हामीले क्वेसन तपाईँको 12 बजेभित्रसम्म पोस्ट गरिसक्छौँ। तपाईँले सेडेप नेपालको फेसबुक पेजमा 12 बजेसम्म तपाईँले क्वेसन पाइसक्नुहुन्छ भन्नुभएको छ नि। त्यो पछाडि तपाईँहरूले बेलुका है ट्याक्क तपाईँले 8 बजेर 15 मिनट जाँदामा जोइन हुनुहोला है। अनि त्यही अनुसारले हामीले के गर्छौँ, कन्टिन्यू रूपमा गर्छौँ। माधव सरले अघि नै पनि भनिसक्नुभयो, यो फेसबुकमा लाइभ हुँदैन, किनभने तपाईँको यो हामीले नितान्त हामी र हामीसँग पढ्ने साथीहरूलाई यो फ्रीमा गराइएको क्लास हो, त्यसमा कुनै पनि तपाईँको के छैन, कस्ट लाग्दैन तपाईँहरूलाई। त्यस कारणले हामीले 7 दिन आइक्यू गर्छौँ र 7 दिन इङ्ग्लिस गर्छौँ र बाँकी रहेको दिन चाहिँ तपाईँको 7 दिन जति अथवा 4-5 दिन कति बाँकी रहन्छ त्यो चाहिँ हामीले तपाईँको जिकेको सम्भावित क्वेसन गर्छौँ। यसरी नै हामीले नियमित तपाईँको इक्जाम न 1-2 दिन इक्जामभन्दा अगाडि 25-26 गतेसम्म क्लास गर्छौँ। हस्, यति भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहे। सबैजना साथीहरूलाई शुभरात्रि र आफ्नो तयारीलाई मजबुत बनाउनु होला। अझै मिहिनेत गर्नुहोस्, अझै 20 दिन छ, 20 दिनमा एक एक मार्क्स नबढिकन 2-2 मार्क्स, जम्मा 2 मार्क्स मात्र बढाउनु भयो भने तपाईँलाई भोलि काम लाग्न सक्छ।
भोलि 43 आएर फेल हुने ठाउँमा 45 आएन भने त बिग्रियो नि त है। 40 ल्याउने मान्छेले भोलि तपाईँको 5वटाले फेल भयो भने यो तपाईँको यो अहिलेको क्र्यास कोर्सले तपाईँलाई 5वटा मात्र बढ्दियो भने पनि तपाईँलाई पास हुनुहुन्छ। त्यस कारणले नियमित क्लास दिनभरि पढ्नुहोस्, बेलुका पनि पढ्नुहोस्, 1 घन्टा 1.5 घन्टा बेलुका चाहिँ जोइन हुनुहोस्। हस्, त्यति भन्दै तपाईँहरू माझबाट समय खाइनँ, तपाईँहरूको समय धेरै इम्पोर्टेन्ट छ यति बेला। हस्, बिदा हुन चाहेँ तपाईँहरू माझबाट। हस् त नमस्ते, गुड नाइट सबैजना साथीहरूलाई, तयारीलाई मजबुत गर्नुहोस् है।